नमस्कार दर्शकवृन्द, फोन डाक्टर सोन प्रेजेन्ट्स न्यूज केन्द्रबिन्दु विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको अर्को श्रृङ्खलामा आज हामी पनि फेरि अर्को एकजना गेस्टलाई लिएर उपस्थित भइसकेका छौँ यहाँहरू समक्षमा। मैले ढिला नगरी आजको गेस्टको बारेमा अलिकति जानकारी दिन चाहन्छु। उहाँले लामो समयदेखि भिसा सम्बन्धी काउन्सिलिङ गर्दै आइरहनु भएको छ भने यहाँलाई थाहा नै छ, अहिले उहाँले लोनको पनि परामर्श दिन सुरु गरिसक्नु भएको छ भने उहाँले अहिले सोनमा नयाँ बिजनेस पनि सुरु गरिसक्नु भएको छ। म उहाँको बारेमा यति भन्दैखेरि पनि यहाँहरूले दिमागमा ल्याइसक्नुभयो होला उहाँ को हुनुहुन्छ भनेर। म ढिला नगरी यति बेला स्वागत गर्न चाहन्छु। माया लामा शेर्पा हामीसँग हुनुहुन्छ आजको लागि कुराकानीको लागि, विशेष संवादको लागि। आजको कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते मायाजी, हार्दिक स्वागत छ यहाँलाई।
नमस्ते, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
कसरी बितिरहेको छ दक्षिण कोरियाको बसाइ चाहिँ?
एकदमै बिजी।
बिजी हुनुहुन्छ।
अहिले चाहिँ धेरै नै व्यस्त छु है। अघि हजुरले भन्नुभएको जस्तै यो त्यो गर्दा गर्दा धेरैवटा के अरे रेस्पोन्सिबिलिटीहरू छ ममा अहिले। त्यसले गर्दाखेरि जे होस् खुसी रमाइलो पनि छ।
हजुर, कति वर्ष भयो यहाँ दक्षिण कोरिया आउनु भएको?
म 2013तिर आएको हो। 10 वर्ष कटेछ।
हजुर, यो 10 वर्ष बसाइमा यहाँको भोगाई चाहिँ अलिकति सुरु स्टार्ट चाहिँ कहाँदेखि गर्नुभएको थियो?
जे होस् अब धेरै कुराहरू छन् होइन, अब कतिवटा कुराको स्ट्रगलको कुराहरू पनि आउँछ, कतिवटा कुरा रमाइलो कुराहरू पनि आउँछ होइन। जे होस् ओभरअल हेर्नु पर्दाखेरि चाहिँ धेरै कुरा सिक्न मौका पाएँ मैले कोरियाबाट। एकदमै मेहनती हुनु पर्दो रहेछ अनि धैर्यता एकदमै हुनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले सिक्दैछु, स्टिल अहिले पनि सिक्दैछु, तर धेरै कुरा चाहिँ हेल्प भयो कोरियाबाट।
हजुर, अब तपाईँले आफ्नो व्यक्तित्वमा त धेरै कुरा सिकिराख्नु भएको छ, आफ्नो व्यक्तित्वमा पनि धेरै परिवर्तन पक्कै पनि आएको होला यो 10 वर्षको अवधिमा होइन। त्यो सँगसँगै यो समुदायलाई पनि धेरै दिनुभएको छ। यो काउन्सिलिङको कुरा चाहिँ कहाँदेखि आयो?
काउन्सिलिङको कुरा सुरुमा त अब म आफै विदेशी एउटा होइन, अहिलेसम्म पनि म विदेशी नै हो। अनि यो देशमा आएर हामीले के के गर्नुपर्ने रहेछ भन्ने कुराहरूको एकदमै धेरै कौतूहलता सुरुदेखि नै आयो कि। अनि कतिवटा कुराहरू अब बाहिर जाने बित्तिकै यो त्यो नबुझ्ने कुराहरू, भाषाको कुराहरूदेखि लिएर कल्चर डिफ्रेन्सेस है, यो कुराहरूले एकदमै धेरै सताएको थियो। अनि त्यही क्रममा चाहिँ मैले 1577 0071 भन्ने जुन हाम्रो नोदोङबुको काउन्सिलिङ सेन्टर छ, एचआरडीले राखेको काउन्सिलिङ सेन्टर हो है, त्यहाँनिर बायोडाटा दिएर के काम रहेछ बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ मलाई एकदमै मन परेको हो कि जस्तै हाम्रो इपिएस सम्बन्धी इपिएस प्रणालीको एभ्री कुराहरू चाहिँ हामीले त्यहाँबाट सिक्ने मौका पाउने अनि त्यही कुरा चाहिँ हामीले सिकाउने मौका पाउँदो रहेछ है। त्यहाँबाट सुरु गरेर अनि त्यसपछि 1345 भयो। 1345 गएपछि त झनै धेरै खुसी पनि लाग्यो कि कतिवटा हामीलाई चाहिने कुरा त 1345मा रहेछ भन्ने पनि भयो, किनभने हाम्रो भिजाकै कुराहरू त हो है, सधैँ भिजाको कुरादेखि लिएर के नियम उल्लङ्घन गर्नु हुँदैनदेखि लिएर सबै कुराहरू सिक्दै सिक्दै अनि अब अहिले चाहिँ पर्सनल्ली त्यही कुराहरूको एक्सपिरियन्सहरू लिँदै पर्सनल्ली अहिले सबैजनालाई अब भएको कुराहरूमा काउन्सिलिङ गर्दै अपडेट गर्दै गरिरहेको छु। जे होस् काउन्सिलिङको कुराहरू चाहिँ यसरी नै सुरु भएर अझै पनि कन्टिन्यू छ।
हजुर, अब 1345को कुरा पनि गरौँ। कतिपय हाम्रो दर्शकहरूलाई चाहिँ मैले पनि सुरुमा आउँदाखेरि हाम्रो नेपाली भाषामा पनि हामीले परामर्श लिन सकिन्छ भन्ने कुरा जानकारी थिएन होइन। कतिपय दर्शकहरूलाई अझै पनि नयाँ आउनुभएको कतिपयलाई चाहिँ हामीले नेपाली भाषामै पनि परामर्श लिन सकिन्छ जस्तो पनि लाग्दैन होला होइन। यो अलिकति यसको प्रक्रिया कसरी त्यहाँ चाहिँ नेपाली भाषामा परामर्श दिइन्छ भन्ने कुरा पनि बताइदिनुहोस् न।
मेनली त्यहाँ चाहिँ अब हरेक कन्ट्रीको मान्छेहरू काउन्सिलरहरू राखेर अलिकति एकदमै म्यानेजमेन्ट राम्रो गरेर गरिरहेको कल सेन्टर हो है। त्यो कल सेन्टर चाहिँ एकदमै धेरै चाहिँ भिजा एन्ड नेचुरलाइजेसनको कामहरू हामीले परामर्श गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर हामीले कल गर्दाखेरि चाहिँ अब 1345 भन्ने नम्बर छ नि त, यो इन्टरनेसनलबाट पनि हुन्छ होइन, यहीँबाट गर्दाखेरि चाहिँ 1345 भनेर डायल गरिसकेपछि थोरै एउटा अन्यमेन्ट आउँछ कि इन्फर्मेसन दिन्छ होइन। त्यसपछि हामीले हाम्रो नेपालीको लागि चाहिँ 13*0 एकैचोटि गऱ्यो भने अनि हाम्रो काउन्सिलरसँग हाम्रो संवाद गर्ने हामी मौका पाउँछौँ। अहिले यो अहिलेको अवस्थामा चाहिँ धेरै बिजी हुने भएर एकजना मात्रै काउन्सिलर हुनुहुन्छ त्यहाँ, अनि धेरै बिजी हुने भएको भएर धेरैले सम्पर्क गर्न गाह्रो भयो गाह्रो भयो भन्ने कुराहरू छ है। तर पनि त्यहीँबाट बुझ्नुपर्ने कुराहरू चाहिँ म चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि त्यहीँबाट बुझ्नुपर्ने कुराहरू कतिवटा छ भने त्यो चाहिँ हामीले एकदमै कुरेर भए पनि अब घरिघरि दिनभरिमा कति खेर गर्दाखेरि चाहिँ अलिकति कल लाग्छ, त्यो आफूले पनि एक्सपिरियन्स गरी हेर्ने। मेरो एक्सपिरियन्समा चाहिँ म त्यहीँ काम गरेको नाताले मेरो एक्सपिरियन्समा चाहिँ वेडनेसडे थर्सडेतिर दिउँसो 3 बजेतिर गऱ्यो भने चाहिँ हाम्रो कल चाहिँ अलिकति डाउन हुन्छ कि त्यो बेलामा। अनि त्यो बेलामा गर्दाखेरि चाहिँ लाग्ने सम्भावना धेरै हुन्छ। त्यही चाहिँ अलिकति आइडिया भनौँ न।
धेरै धन्यवाद तपाईँलाई। अलिकति यो अब परामर्शकै कुरा गर्दाखेरि 1345सँग धेरै कुराहरू जोडिएको छ, भिजाका कुराहरूदेखि लिएर हामीले जे पनि इन्फर्मेसनहरू त्यहीँबाट लिने गर्छौँ। अब कतिपयले त अहिले तपाईँलाई सोध्नुहुन्छ, मलाई सोध्नुहुन्छ, एउटा विश्वासको आधारले पनि धेरै भिजा काउन्सिलिङको हिसाबले अब तपाईँ आफ्नो पर्सनल काममा पनि धेरै व्यस्त हुनुहुन्छ होइन, त्यो हिसाबले पनि हामीले चाहौँ त्यहीँ फोन गर्दा सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लाग्न सक्छ होइन। अब यो कतिपयलाई के लाग्छ भने पत्यार लाग्दैन, अलिकति डेटा अपडेट हुँदैन त्यहाँ, हामीले त्यहाँ सोधेर गएको र हामीले फेरि अब डकुमेन्ट लिएर चाहिँ हामी भिजा गर्न जाँदाखेरि भिन्नता पाइन्छ भन्छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले, के कारणले यस्तो हुने गर्छ?
एक्ज्याक्टली यो कुरा त्यस्तो फिल हुन्छ सबैलाई है। हामी आफैलाई पनि, हामी त्यहाँनिर, म त्यहाँनिरको काउन्सिलर हुँदाखेरि मलाई धेरै कुराहरू, यही कुराहरू धेरै फिल हुन्थ्यो कि हामीलाई एउटा दिएको हुन्छ है यो नोटिस भनेर, आज यस्तो भयो उस्तो भयो भनेर एउटा एकदमै स्ट्यान्डर्ड नोटिस नै दिएको हुन्छ। हामीले त्यसलाई नै हेरेर आधार मानेर हामीले काउन्सिलिङ गर्नुपर्ने हुन्थ्यो। तर ठ्याक्क इमिग्रेसनमा त्यो नपुगेको हो कि मिस भएको हो कि अथवा इन्टरप्रिटेसनको कुरा हुन्छ नि त, उनीहरूले इन्टरप्रेट गर्दाखेरि चाहिँ अलिकति फरक ढङ्गले गरिदिन्छ कि कहिलेकाहीँ। त्यही भएर हामीले चाहिँ के गर्नु पनि पर्छ भने आफै अब एउटा काउन्सिलिङ लिने व्यक्ति भएर सोच्दाखेरि चाहिँ 1345मा नै हो सुरुमा सोध्ने त है। हामीले अरूबाट त पाउने भनेको एकदमै कम छ नि त। इमिग्रेसनमै फोन गर्ने एउटा पनि जरिया छैन होइन। अनि त्यहाँ भिजिट गरेर काउन्सिलिङ गर्न थाल्यो भने उनीहरूको अर्को प्रशासनिक कामहरू धेरै भएको कारणले गर्दाखेरि काउन्सिलिङ गर्न खोज्दैन त्यहाँबाट। 1345मा सोध्नुहोस् भनेर उनीहरूले पनि पठाइदिन्छ क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ पहिला 1345मा सोध्ने, टाइम छ भने चाहिँ हामीले एआक गरेर त्यो इमिग्रेसनमा गएर मैले यस्तो खालको इन्फर्मेसन पाएको छु, यो अनुसारले मैले यसरी प्रिपेयर गर्दैछु भनेर एकचोटि सल्लाह चाहिँ गर्ने कि इमिग्रेसन अफिसरसँगै। अनि उसले चाहिँ ए आन्ने लिएर इन्फर्मेसन लिएर आइसक्नु भएको रहेछ भनेपछि चाहिँ अलिकति केयरफुल्ली उनीहरूले भनिदिने गर्छ क्या। त्यो एउटा बाटो पनि एकदमै पर्फेक्टली आफूलाई ढुक्क हुन मन लाग्यो भने चाहिँ त्यो बाटो अपनाउँदा चाहिँ राम्रो हुन्छ।
अब यो 1345मा ठ्याक्कै अपडेट, भिजा अपडेट हुने बित्तिकै तपाईँहरूलाई इन्फर्मेसन त्यसरी आउने गर्थ्यो?
हजुर हजुर, आउँथ्यो आउँथ्यो। भर्खर अझ इमिग्रेसनमा जानुभन्दा अगाडि हामीलाई आउँथ्यो कि।
हजुर, यो त्यहाँको 1345को काम जब तपाईँले छोड्नुभयो होइन, धेरै इन्फर्मेसनहरू तपाईँले त्यहीँबाट पनि पाउनु भएको थियो, त्यसपछिको अपडेटहरू तपाईँले कहाँबाट लिने गर्नुभएको छ?
मैले अपडेट चाहिँ खास गरी यो स्टडी होमवर्क भन्ने कुराहरू चाहिँ एकदमै कन्टिन्युसली गरिरहेको भएरै सायद मैले अहिले इभन 1345मा नभए पनि 1345 जसरी मलाई कल आउने गर्छ होइन। कस्तो हुँदो रहेछ भने मेनली हामी त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको एभ्रिथिङ हेर्ने तरिकादेखि लिएर इन्फर्मेसन लिने तरिका, अनि त्यसपछि मेनली चाहिँ अझ त्यो कोरियन भाषामा नोटिस एभ्री त्यो के अरे नियमको कुराहरू सबै लेखेको हुन्छ नि त, यो धारा यो यो यस्तो यस्तो भनेर। यो कुरा पढ्नलाई मैले त्यहाँ सिकेँ नि। जब त्यहाँ सिकिसकेपछि मलाई यस्तो भयो कि अब चाहिँ कुनै पनि के अरे निकायले कुनै पनि आधिकारिक नोटिस राख्यो भने ठ्याक्क त्यसले भन्न खोजेको चाहिँ के हो भन्ने कुरा मैले बुझ्ने भएँ कि। अब नर्मल्ली त्यहाँ काम गरि नसकेको व्यक्तिहरूले चाहिँ त्यो नोटिस हेरेर कोरियन भाषा मात्र बुझेर हुँदैन नि त, त्यसको तात्पर्य एकदमै मजाले बुझेर यो नियमले चाहिँ के भन्न खोजेको हो भन्ने कुरा बुझेर अझै त्यसलाई अलिकति कन्फ्युजन भयो भने कन्फर्म कसरी गर्ने भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ कि। त्यस्तो कुराहरू चाहिँ अलिकति बुझेरै आएको भएर अलिकति नोटिस हेर्ने बित्तिकै अब जस्तै E74को कुरा गरौँ न, कतिवटा अपडेटहरू हुन्छ होइन, त्यो नोटिसहरू सर हेर्नुपर्छ, मलाई चाहिँ एक्ज्याक्टली थाहा हुन्छ कि यसले के भन्न खोजेको हो अनि यो यसको तात्पर्य के हो भन्ने कुरा थाहा हुन्छ। त्यसरी हेर्दै हेर्दै अपडेट गर्ने। अनि अर्को कुराहरू चाहिँ कतिवटा कुराहरू चाहिँ नोटिसमा नआएको कुराहरू हुन्छ नि त, अनि 1345मा कल गरेर चाहिँ अलिकति तरिका अर्कै हुन्छ कि। जस्तै नर्मल्ली मान्छेहरूले चाहिँ यस्तो गर्नलाई के गर्ने भनेर सोध्छ भने मैले चाहिँ खास गरी यस्तो हो, एकचोटि सर पढिदिनु न त्यहाँ के छ भनेर भन्छु कि, किनभने त्यहाँ पढेपछि चाहिँ उहाँहरूले कसरी इन्टरप्रेट गर्ने अनि मैले त्यो पढेको सुनिसकेपछि मैले कसरी इन्टरप्रेट गर्ने अलिकति फरक हुन्छ कि। अनि त्यो चाहिँ जे होस् अब मलाई मैले आफूले त्यहाँनिर काम गर्दाखेरि चाहिँ धेरै कन्फर्म गर्दै गर्दै, जस्तै अब कतिवटा कन्फर्मको पनि त्यो जरियाहरू हुन्छ कि, जस्तै इमिग्रेसनको अफिसमा पनि कुन टेबलमा कुन कुराको कन्फर्मेसन एकदमै राम्रो हुन्छ होइन, किनभने सिमसा गर्ने छप्सु गर्ने एउटा के अरे डेस्क हुन्छ भने त्यसले लगेर सिमसालाई पेपर दिने हो, सिमसाले माथि ख्यल्चे गर्ने पेपर भन्ने यस्तो खालको प्रक्रिया हुन्छ नि त। हजुर, त्यो प्रक्रियामा हामीले चाहिँ कहाँनिर कल गरेर बुझ्दाखेरि चाहिँ एक्ज्याक्ट एन्सर आउँछ अनि त्यो चाहिँ फिक्स हुन्छ भन्ने कुरा चाहिँ अलिकति आइडिया भएको भएर मैले त्यो नै अपनाउँछु अहिले पनि। जस्तै कल गरेँ 1345मा, अब त्यहाँको मात्रै कुरा सुन्दाखेरि त ठ्याक्कै मेरै कुरा जस्तै नै हुन्छ नि त। अनि मलाई अझै अलिकति कन्फर्म गर्नु छ भने चाहिँ मैले चाहिँ त्यहाँबाट यनगेल गरिदिनु भनेर अथवा त्यहाँ कल गरेर सोधेर मलाई राम्रोसँग कन्फर्म गरिदिनुहोस्, किनभने मैले मात्र बुझ्ने होइन कि मैले चाहिँ सबैलाई बुझाउनु पर्ने भएको भएर त्यसमा क्रस क्वेसन आउँछ भने पनि मैले त्यसको एन्सर दिन सक्नुपर्ने भएको भएर मैले चाहिँ त्यस्तो खालको होमवर्क्सहरू चाहिँ अलिकति बढी गर्छु कि त्यसरी चाहिँ अलिकति धेरैलाई भन्ने मौका पाउँछु, मैले बुझाउने मौका।
हजुर, अब अहिले यो सामाजिक सञ्जाल मार्फत पनि धेरैले इन्फर्मेसनहरू लिनुहुन्छ, यहाँले पनि सामाजिक सञ्जाल मार्फत धेरै इन्फर्मेसनहरू दिइरहनु भएको हुन्छ होइन। अब जस्तै अब तत्कालै भिजा परिवर्तनका विषयहरू भए अनि भिजा परिवर्तन गर्दा आउने अप्ठ्याराहरूका विषयहरूमा पनि तपाईँले एकदमै धेरै जानकारीहरू राखिराख्नु भएको हुन्छ होइन। यो सचेतना अलिकति दिनुपर्छ नेपालीहरूलाई, यसरी सहयोग गर्नुपर्छ भन्ने खालको भावना चाहिँ कहाँबाट आउँछ?
सुरुवातीदेखि नै यो इन्फर्मेसन लिएर इन्फर्मेसन दिने कुराहरू एकदमै मन पर्न थाल्यो कि खै अब कस्तो खालको के भयो है त्यो बेलामा। त्यसले गर्दाखेरि म आफैलाई पनि धेरै कुराहरू गाह्रो भइरहेको थियो। अनि म आफैले कसरी एकदमै स्टडी गरेर मैले पाएको कुराहरू अरूलाई भन्नुपर्छ भन्ने कुरा चाहिँ त्यहीँबाट सुरुवात भएर पछि बिस्तारै मैले छोडिदिन पनि सक्थेँ, किनभने यो काम एकदमै गाह्रो छ कि खासै भनौँ भने के अरे केही कुराहरू अपडेट हुने अनि ग्र्याब गरेर एउटा एउटा होमवर्क गर्ने, एउटा एउटा पढ्नुपर्छ नि त होइन, धेरै कुराहरू पढ्नुपर्छ, त्यही कुराहरूलाई बुझाउन पनि यो कुराहरू धेरै गाह्रो भइसकेको थियो। तर पनि अब होइन यत्रो धेरै परामर्शकै काम गरेँ, त्यो बेलामा धेरैजनाले हजुरले गर्दा यस्तो भयो, हजुरले गर्दा यस्तो भयो, हजुरको कुरा सुनेर यस्तो भयो भन्ने व्यक्तिहरूको त्यो कुराहरूले गर्दा के कहिल्यै पनि स्टप गर्नै सकिनँ कि ए होइन, धेरैले विश्वास गरेका छन्, धेरैले आश गर्छन्, किनभने साँच्चीकै भन्नुपर्दाखेरि त्यो निकाय निकाय छ भने पनि त्यहाँनिर कल गरेर कल नलाग्ने पनि धेरै सम्भावना, लागे पनि अब भन्या जसरी सोध्न नपाउने अनि भन्या जस्तो उत्तर नआउनेहरू धेरै हुने भएको भएर म आफैले पनि केही इफोर्ट चाहिँ मैले नै गर्नुपर्ने हुन्छ त्यो सहयोगकै नाताले होइन। अब त्यो निकायहरूलाई पनि सहयोगै भएको जस्तो म आफैले कसैलाई मेरो एक्सपिरियन्स सेयर अनि मसँग भएको नलेज सेयर गर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै धेरै हेल्प हुने रहेछ भन्ने कुरा चाहिँ आफैमा भान भएर अनि कन्टिन्यू नै गरौँ न, स्टप नगरौँ भन्ने कुरामा लागेँ कि अहिलेसम्म।
यो परामर्श दिइरहँदाखेरि अझै सामाजिक सञ्जालबाट पनि दिनुहुन्छ, तपाईँलाई प्रत्यक्ष कलहरू पनि थुप्रै आउँछ, यसमा आउने अप्ठ्याराहरू चाहिँ के लाग्छ यहाँलाई?
अप्ठ्यारो धेरै छ नि। कतिवटा कुरा चाहिँ अब जस्तै अब मेरो आफ्नो पर्सनल कुराहरू, पर्सनल बिजनेसदेखि लिएर है पर्सनल कामहरू पनि धेरै छ। मेनली मेरो छोरी छ है, छोरीलाई धेरै टाइम दिनुपर्ने। यो परामर्श कुरामा लागिसकेपछि के हुँदो रहेछ भने अब जतिखेर नि मेसेज त के अरे कति टाइममा कुन टाइममा मेसेज गर्ने भन्ने कसैले पनि सोच्दैन नि त। आफ्नो जिज्ञासा आइसकेपछि, कौतूहलता भइसकेपछि यो कुरा यो मान्छेलाई सोध्यो भने एन्सर आउँछ कि भन्ने कुरा भइसकेपछि चाहिँ जतिखेर पनि मेसेज गर्न सक्छ क्या। अनि त्यो जतिखेर नि आएको मेसेजले अनि त्यसपछि कलले गर्दाखेरि चाहिँ मैले मेरो प्राइभेसीलाई अलिकति ह्याम्पर त गरिरहेको छु है। अनि त्यो भयो। अनि कलहरू अहिले अब मैले खास गरी फोन नम्बर चाहिँ लोन परामर्श सुरु गरेदेखि ओपन अप गरेको हो नि त। अनि लोन परामर्शको लागि कल गर्न सक्नुहुन्छ भनेर भने पनि अब जसरी भए नि यो मान्छेसँग कुरा गर्ने एउटा बाटो भेट्टायो भनेर बिचरा अब सबैजनाले त्यही नम्बरमा कल गरेर सोध्नुहुन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ काममा चाहिँ ह्याम्पर हुँदो रहेछ, किनभने कामको लागि एउटा कामको लागि मैले नम्बर राखेको छु भने कसैले त्यही कामको लागि कल गर्दाखेरि पनि मैले चाहिँ त्यो कलमा परामर्श गरिरहेको छु भने अफकोर्स मसँग कनेक्ट भएन।
टाइम र त्यो कामको फरक भयो, टाइम पनि
एकदमै धेरै त्यो कलले चाहिँ त्यसरी ह्याम्पर गरिरहेछ। तर अब ठिकै छ, मैले सकेसम्म मेसेजहरू चाहिँ कति धेरैलाई थाहा छ कि 2, 3, 4 बजेसम्म पनि रिप्लाई गरेर हुन्छु कि बिहानको 4 बजीसम्म पनि। अनि यति बेलासम्म बिजी राख्नु भएको रहेछ भन्ने कुराहरू पनि धेरै गर्नुहुन्छ।
कसरी व्यवस्थापन गर्नुभएको छ?
व्यवस्थापन एकदमै गाह्रो छ दिदी है, हजुरलाई पनि थाहा छ नि त। त्यो अब छोरीलाई सुताउन टाइम लाग्छ, सुतायो अनि त्यसपछि सुताउँदा सुताउँदा यति गलिसक्यो थाकिसक्यो हुन्छ नि त। अनि ए सुत्न पाए नि हुन्थ्यो नि जस्तो लाग्छ। तर फेरि आज मैले मेसेजहरू रिप्लाई गरेन भने फेरि भोलि मेरो फेरि एकदमै धेरै हुन्छ भनेर त्यो ठ्याक्कै सुतिसकेपछि, छोरी सुतिसकेपछिको त्यो थोरै टाइम एकदमै निदाएर फोनै गर्दा गर्दा फोनै नझरेसम्म गरिरहेको हुन्छु कि त्यो भयो। अनि कतिवटा के अरे टाइमहरू चाहिँ मैले दिउँसोको टाइमहरूमा चाहिँ प्रायः अब यहाँ हेरेर उता अब आफ्नो लोनको कुराहरू पनि हेरेर भ्याएको समयमा फ्याट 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 एक दुईजनालाई एक दुईजनालाई गरिहाल्ने, किनभने त्यो जति जम्मा गर्यो त्यति नै धेरै हुन्छ नि त। त्यसरी म्यानेज।
एकदम एक्ज्याक्टली तपाईँले भने जस्तै अब मैले धेरै अरू धेरै भिजाको के अरे यो काउन्सिलिङ गर्ने धेरै अन्य व्यक्तित्वहरूसँग पनि कुराकानी गरेको छु। धेरैजना जो हाम्रो यो E9 भिजामा आउनु भएको छ होइन, अन्य धेरै स्टुडेन्ट भिजाहरूमा पनि आउनु भएको छ। धेरैजना जो अहिले भिजाको समस्यामा पर्नुहुन्छ वा भिजा परिवर्तन गर्न चाहनुहुन्छ, धेरैजनालाई कौतूहलता हुने यो विषय भएको कारणले गर्दा पनि धेरै ठोकिन आउँछ। र यो आउने क्रममा चाहिँ मैले तपाईँको सकारात्मक कुरा नै तपाईँले रेस्पोन्स राम्रो गरिदिनुहुन्छ भन्ने कुरा मैले पनि पाएको छु। त्यो कारणले गर्दा पनि तपाईँको कुरासँग म्याच गयो। अर्को कुरा चाहिँ धेरैजनाले के भन्नुहुन्छ भने भिजा काउन्सिलिङको कुरामै पनि मैले तपाईँलाई टाइमको व्यवस्थापनको कुरा किन सोधेँ भने कतिपय जो काउन्सिलिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ रिप्लाई गरिदिनुहुन्न, फोन हेरिदिनुहुन्न, मेसेज कतिपयले त अब सामाजिक सञ्जालमै लेखिदिनुहुन्छ होइन, यस्तो मान्छेले मेरो रेस्पोन्स गरेन, ठुलो भयो होइन, यसले चाहिँ अलिकति आफूलाई अमता भयो, यस्तो यस्तो भन्नुहुन्छ। यस्तो कुराहरू यहाँसम्म चाहिँ कतिको आउने गर्छ?
मलाई त्यस्तो चाहिँ अहिले भन्दैनन् होइन, किनभने सबैलाई थाहा छ कि जसरी नै रिप्लाई आउँछ आउँछ है। अब बरु 2 दिन 3 दिन लाग्ला, रिप्लाई जसरी नै आउँछ भन्ने छ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मैले एकदमै सर्टली रिप्लाई गर्नुपर्ने हुन्छ कि केही कुराको, अब एक एक पेजको मेसेज हुन्छ है, त्यसलाई चाहिँ सर्टली रिप्लाई गर्नको लागि कहिले मैले भोइसमा सरर भनेर छोडिदिन्छु, कहिले भोइस पनि गर्न नमिल्ने अवस्था हुन्छ नि त। त्यस्तोमा टेक्स्ट गर्नु पर्दाखेरि चाहिँ अब जस्तै हजुरले यस्तो यस्तो गर्नुपर्छ भनेर लेख्दाखेरि त धेरै टाइम लाग्यो, धेरै इफोर्ट लाग्यो होइन, अरूको पनि पालो नआउने भयो कि त्यसरी लामो बनाउँदाखेरि। अनि यस्तो गर्नुहोस् भनेर यसरी के अरे अलिकति मेसेज पठाउँदाखेरि चाहिँ त्यो वाला चाहिँ अलिकति रुड लाग्दो रहेछ कि। हुन त टेक्स्ट अलवेज रुड है, टेक्स्ट चाहिँ एकदमै हजुर हस् यो कोरियाको स्टाइलमा कि यस्तो यस्तो झुन्डाएर इमोजी पठाएर नगरेसम्म चाहिँ रुडै सुनिन्छ नि त टेक्स्टमा। त्यस्तोमा चाहिँ एकदम सर्टली गर्दाखेरि चाहिँ अलिकति रुड लागेको, अनि कस्तो रुड हुनुहुन्छ यस्तो टाइपको एक दुईवटा मेसेज चाहिँ पाएको छु।
हजुर हजुर। अब यो भिजामा यत्रो धेरै भिजाको विषयमा यति धेरै काम पनि गरिसक्नु भएको छ, आफैले एकदम धेरै अध्ययन गरेर विभिन्न सामाजिक सञ्जाल मार्फत पनि सूचनाहरू दिइराख्नुहुन्छ होइन। खास जटिलता किन आउँछ कोरियामा भिजाको बारे, भिजा यो परिवर्तनको सम्बन्धमा या भिजा यो भिजाको जति पनि अब हामीले लिन्छौँ परिवर्तन गर्छौँ, यो क्रममा चाहिँ खासमा जटिलता केमा देखिन्छ दक्षिण कोरियामा?
खास त अब every visa has their nature है, सबै आफ्नो आफ्नो नेचरको छ कि भिजामा। त्यही माथि हरेक भिजामा उनीहरूले चाहिँ इमिग्रेसन लले चाहिँ एकदमै कडा नियमहरू लगाइदिएको छ नि त। त्यसले गर्दाखेरि अब जस्तै अहिले हाम्रो कम्युनिटीमा, हाम्रो नेपाली कम्युनिटीमा धेरै देखिने भनेको हाम्रो स्टुडेन्ट भिजा र स्टुडेन्ट भिजामा पनि एक्सटेन्सनको जटिलताहरू आउने गर्छ। अनि हाम्रो यता E9बाट E7 जाने, E7बाट अर्को अर्को स्टेप स्टेप भिजाहरू छ नि त। यो कुराहरूमा हामीले यसो हेर्दाखेरि मेनली हामीले चाहिँ यसको लागि के योग्यता पुऱ्याउनु पर्छ भन्ने कुराहरू जिस्टदेखि बुझेर एकदमै राम्रोसँग पहिले प्रिपेयर नगरेको भएर चाहिँ जटिलता आउँछ कि मैले त्यो बुझेको छु है। कतिजनालाई चाहिँ अब E9मा आजै पनि मसँग एकजना काउन्सिलिङमा आउनुभएको थियो, आउनु भएको 3 वर्ष भएको छ, अनि E7 गर्न परिहाल्यो अरे, अनि दोस्रो कार्यकाल होला होइन भनेको, होइन पहिलो कार्यकाल भन्नुभयो। अनि कस्तो नराम्रो लाग्यो, किनभने किन हतार गर्नुहुन्छ भनेर यसरी भन्यो भने पनि रुड सुनिन्छ है। अब उहाँले के सोचिराख्नु भएको छ, उहाँको के प्लान छ, अर्कै हुन्छ नि त। अनि अलिकति मिलाएर सोधेँ के थिए, के केही छ अरू केही हतारको लागि केही छ भनेर सोद्धाखेरि वाइफ ल्याउनु पर्छ भने कि अब दिन त दिएको छ इमिग्रेसनले होइन, छुट दियो नि त अहिले, एकदमै राम्रो पनि गरिदिएको छ, यो भिजा गऱ्यो भने फ्यामिली लिएर आउन पाइन्छ भन्ने कुराले गर्दाखेरि भर्खर आउने बित्तिकै भिजा गर्ने खालको त्यो के अरे सोचहरू अनि अलिकति त्यसको लागि एकदमै हतारपनहरू चाहिँ हाम्रो फ्यामिलीबाट आउँछ है, हाम्रो सबैको त्यस्तै हो प्रायः। अनि यो E7 4को लागि चाहिँ यति धेरै हतार गर्नु पर्दैन भन्छु कि म एभ्री टाइम म यहाँ काउन्सिलिङमा आएको व्यक्तिहरूलाई चाहिँ धेरै लामो टाइम कुरा गर्छु कि अब मेसेजमा कलमा म कुरा गर्न सक्दिनँ धेरै लामो होइन। काउन्सिलिङमा आयो भने चाहिँ मैले एकदमै राम्रोसँग सम्झाउँछु कि पहिला यो भिजाको नेचर यस्तो छ, यो भयो भने यस्तो हुन्छ, भोलि गएर आज यति राम्रो कम्पनी छ, 6-7 वर्ष यही कम्पनीमा काम गरेको, अब म E7मा यहाँ मजाले बस्न सक्छु होला भन्ने विश्वासले चेन्ज गरेको मान्छेको पनि भोलिपल्टै कम्पनीमा आगो लागेर कम्पनी छोड्नुपर्ने भएको छ कि। अनि त्यो मान्छे निस्किने बित्तिकै फेरि उता जाँदाखेरि चाहिँ पोइन्ट नपुग्ने, किनभने यहाँनिर त त्यो पोइन्टको कुराहरू धेरै छ नि त, 3 वर्षभन्दा बढी काम गर्ने मान्छेलाई प्लस पोइन्ट पाउने, तर अर्को कम्पनीमा जोइन गर्न जाँदाखेरि त त्यो प्लस पोइन्ट त माइनस भयो नि त। त्यसले गर्दाखेरि पोइन्ट नपुग्ने भएपछि के भयो त, अगाडिको E9मा पनि हामी फर्केर जान पाएनौँ, यो E7 पनि हाम्रो पोइन्टले गर्दा नबस्ने अवस्था आयो। त्यसले गर्दा यो कुराहरू एउटा एउटा प्लानिङबद्ध रूपमा नगएपछि चाहिँ जटिलता आउँछ आउँछ है। यो चाहिँ एकदमै रेयर अनि सबैलाई थाहा भइसकेको कुरा अहिले मैले गर्दैछु। अझै पनि धेरैजना चाहिँ यो कुरा सुन्दै सुन्दै गर्दाखेरि पनि अहिलेको कुरा मात्रै सोचेर ल ठिकै छ म त एप्लाई गरिदिन्छु भनेर एप्लाई गर्नुहुन्छ, अनि लास्टमा अब रुने वातावरणहरू आउँछ है। अनि हाम्रो D2 को एक्सटेन्सनको विषयमा चाहिँ अब हुन त अब अहिले धेरै भइसक्यो मैले फलोअप नगरेको, हाम्रो D2 को बारेमा चाहिँ त्यति धेरै क्वेसन पनि नआउने, अनि धेरै कलेजले नै के अरे के भन्छ सल्भ गरिदिरहेको छ नि त एक्सटेन्सनको विषयहरू। जस्तै कुन कलेजहरूमा हाम्रो युनिभर्सिटी चाहिँ कुन लेभलमा कुन स्ट्यान्डर्डमा छ त्यो अनुसारले के अरे यो हाम्रो ब्यालेन्स सर्टिफिकेट नदेखाउँदा पनि हुने युनिभर्सिटी पनि छ भने ब्यालेन्स सर्टिफिकेट अनिवार्य रूपमा देखाउनु पर्ने युनिभर्सिटीहरू पनि छ नि त होइन। यो ब्यालेन्स सर्टिफिकेटको बारेमा कतिलाई थाहा रहेनछ के, किनभने जसरी हुन्छ कोरिया आयो, कोरिया आइसकेपछि जसो तसो एक्सटेन्सन भइहाल्छ नि भन्ने सोच्दो रहेछ।
धेरै छैन।
तर यो भनेको त एकदमै यो सुरुमा 1 वर्षको 6 महिनाको लागि आइसकेपछि त्यसपछिको फ्युचर मैले के के प्रिपेयर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अब नेपालबाटै बुझेर आएको राम्रो होला जस्तो लाग्छ कि मलाई कि। त्यसले गर्दा वर्क पर्मिट पनि अब कतिवटा कुराहरू छ न त है, अब धेरै लामो नबनाऊ अहिलेलाई, कसैलाई अब एकदमै इन्फर्मेसन लिनु छ भने चाहिँ सेपरेटली मलाई भन्नुभयो हुन्छ। यो के अरे जे होस् अलिकति यहाँनिर कोरियामा बस्दाखेरि हामी कुन भिजामा छौँ अनि हामी नेक्स्ट कुन भिजामा जानेछौँ यो कुरामा चाहिँ अलिकति धेरै पहिले बुझेर प्रिपेयर गरेर एक्सपिरियन्सहरू सुनेर अनि बल्ल के अरे डिसिजन लियोस् भन्न चाहन्छु कि। त्यो भयो भने चाहिँ साँच्चै यो जटिलता भन्ने कुरा नि हराउँदै हराउँदै जान्छ आफै।
ठ्याक्कै हामीले जटिलताको कुरा गरिरहँदाखेरि फेरि दर्शकवृन्दले सोध्नु पनि होला होइन, यो जटिलता समाधानको लागि चाहिँ थोरै एक दुईवटा कुरा यसरी जानुहोस् भनेर भन्दाखेरि चाहिँ जसरी हाम्रो यो E9 को दाजुभाइहरू अहिले तपाईँले भन्नुभयो 3 वर्षमै भिजा चेन्ज गर्न खोज्नु भएको छ भनेर, कसरी गर्दाखेरि चाहिँ अलि उहाँहरूलाई चाहिँ सहज हुन्छ, उहाँहरूले चाहिँ ट्याक्कै के कुरामा चाहिँ विचार पुऱ्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हुन त यसमा पनि अब हरेक व्यक्तिको आफ्नो आफ्नो सोच पनि हुन्छ, प्लानिङ अनुसार सोचहरू परिवर्तन गरिहाल्छ नि त, भर्खर अवस्था अनुसार भइहाल्छ परिवर्तन होइन। यसमा चाहिँ E9कै विषयमा हेऱ्यो भने चाहिँ E9ले E7मा जाने हो नि त, अरू त छैन विकल्प कुनै। त्यसले गर्दाखेरि E7मा जानुभन्दा अगाडि अहिलेको कन्डिसनमा E7को लागि जुन नियम छ नि एक्सटेन्सन र कम्पनी परिवर्तन, किनभने यो दुईटा हो कि मेन हाम्रो लाइफमा आउने कुराहरू। अनि यो दुईटा कुराको लागि चाहिँ अहिलेको अवस्थामा इमिग्रेसन ल एकदमै स्ट्रिक्ट छ नि त। त्यसले गर्दाखेरि भोलि गएर मेरो लागि पनि यो आउन सक्छ, यो प्रब्लम्सहरू आउन सक्छ भन्ने अलिकति पहिले सोच्नु पर्यो पहिला सुरु है। अनि सोचेर पनि it's okay I can battle भनेर निस्किन चाहनुहुन्छ भने चाहिँ पहिलो कुरा चाहिँ भाषा एकदमै राम्रोसँग प्रिपेयर गर्नु पर्यो है। अनि अर्को कुरा भनेको भोलि गएर मेरो कम्पनी डुबेर मेरो पोइन्ट्स नपुगेर अथवा मैले काम नपाएर अथवा मेरो डिटेन भिजामा परिवर्तन नभएर मैले कुनै दुःख पाउँछु, नेपाल जानुपर्ने अथवा इलिगलै बस्नुपर्ने अवस्था आउँछ भने पनि I'm okay भन्ने खालको मेन्टालिटी, यो दुईटा गऱ्यो भने चाहिँ सायद समाधान चाहिँ त्यत्तिकै हुन्छ होला जस्तो लाग्छ मलाई।
अलि यो छोटकरीमा भन्दाखेरि पोइन्ट्स चाहिँ के को आधारमा हुन्छ मुख्यतया?
पोइन्ट्स त धेरै कुरा छ, मेन अहिले भनेको चाहिँ भाषाले एकदमै हाई पोइन्ट्स आउँछ है, भाषाले एकदमै धेरै हेल्प गर्छ कि। अनि हाम्रो के अरे इन्कम र भाषाको चाहिँ हाई पोइन्ट्स छ। अनि त्योहरू बाहेकको अब एजबाट छ, एजबाट चाहिँ जति हामी बुढो हुँदै गयो त्यति पोइन्ट्स घट्दै जानेछ है। त्यसले गर्दाखेरि एजको लागि, एजको पोइन्ट्सको लागि चाहिँ हामीले आशै नगरेको राम्रो है, त्यसलाई चाहिँ एक्स्ट्रा छोडिदिने। हामीले सबभन्दा पोइन्ट्स बढाउनलाई मेहनत गर्ने भनेको भाषामा हो। अनि अर्को भनेको आफ्नो छुट्टै स्किलहरू, जस्तै अब कोरियामै पढेको छ भने पनि अहिले त E7 E9हरूलाई पनि लिने भन्ने युनिभर्सिटीहरू पनि छ नि त। त्यस्तो कुराहरूमा अलिकति त्यो अनलाइन पढ्ने भए पनि होइन, ग्रेजुएट गर्नेतिर लाग्नु भएको राम्रो भोलि गएर, किनभने त्यसले पनि एकदमै राम्रो मौकाहरू दिनेवाला छ कि कोरियामा चाहिँ। यसो हेर्दाखेरि सुरुदेखिको अहिलेसम्मको भिजाको जति पनि गाह्रो गाह्रो हुँदै फेरि सजिलो हुँदै फेरि बिचमा गाह्रो हुँदै सजिलो हुँदै गरिरहेको छ नि, यो कुराहरूमा घुमाइ फिराइ एजुकेसन अनि ल्याङ्ग्वेजहरूमा ठोक्किँदो रहेछ कि मैले हेर्दाखेरि।
त्यसले गर्दाखेरि चाहिँ अलिअलि पढ्नेतिर पनि ध्यान दिने, ल्याङ्ग्वेज पढ्नेमा एकदमै 100% ध्यान दिने। अनि त्यसपछि अब इन्कम भनेको त अब आफ्नो कम्पनीमा कतिको काम चलिरहेछ, आफूले कति इफोर्ट गरिरहेको छ होइन, त्यो अनुसारले फरक हुन्छ। कतिवटा चाहिँ कम्पनीले नै हेल्प गर्नेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने इन्कम हामीले जति ट्याक्समा सिङ्गो गर्छौँ नि, त्यो तिमीलाई चाहे जति भन भनेर सिङ्गो गरिदिने साहुहरू पनि छ क्या। तर अब यो भनेको चाहिँ अलिकति खासै नियमबद्ध रूपमा नगएको कुरा भएको भएर यसलाई धेरै फोकस चाहिँ नगरौँ होइन। त्यही हो, भाषालाई धेरै जोड दियो भने यो पोइन्ट्स चाहिँ मजाले पुग्छ भनेर बुझ्दा हुन्छ कि।
हजुर। अब अहिले यो E9मा जति पनि आउनु भएको छ उहाँहरूलाई अन्य भिजामा जानलाई कुन कुन भिजा जानलाई सहज छ? अब हामीले E7 मात्रै कुरा गऱ्यौँ, अब अहिले त कतिपयले यो बिजनेस भिजा D8को पनि कुरा आएको छ, त्यो बाहेक F2Rको पनि छ होइन। अन्य कुन कुन भिजामा चाहिँ उहाँहरू परिवर्तन गर्न सक्नुहुन्छ?
अहिले त खास त E9 भिजाको नियम चाहिँ के हो भने इमिग्रेसन ल अनुसार E9 चाहिँ यहाँ आएपछि भिजा चेन्ज नै गर्न नपाउने नियम हो। तर E74 चाहिँ E9कै ठ्याक्कै एउटै काम हो कि उनीहरूले गर्ने। त्यसले गर्दाखेरि E74लाई खुलायो होइन, राम्रो बनायो। पहिला त F2R पनि जान मिल्थ्यो, अहिले F2Rलाई पनि बन्द गरिदिएको छ। त्यसले गर्दाखेरि E9ले जान पाउने त्यही E74 मात्रै हो अहिले चाहिँ।
यो D8 भिजा कतिपयले त बिजनेस भिजामा जाने भन्नुहुन्छ, त्यसको प्रक्रिया त्यसको के त्यो चाहिँ सुरुदेखि स्टार्ट गर्नुपर्ने हो कि उहाँहरूको भिजा यहीँबाट परिवर्तन हुने गर्छ?
बिजनेस भिजा र स्टुडेन्ट भिजामा हो धेरैले सोध्ने। यो दुइटैमा E9ले सिधै जानै पाइँदैन। E9लाई चाहिँ अब कतिवटा के अरे ब्रोकरहरूले भनौँ न हेङजङसाहरूले चाहिँ म गरिदिन्छु, म गर्न सक्छु भनेर पैसाहरू लिने यस्तोहरू देखेँ। हाम्रै नेपाली कम्युनिटीमा पनि नेपालीहरूले नै पनि म गरिदिन्छु, म गर्न सक्छु भनेर आफ्नै नेपाली दाजुभाइहरूलाई अलिकति त्यस्तो गरेको मैले देखेको छु है, सुनेको छु। अब फ्याट्ट भन्नु पनि नमिल्ने है यो कुराहरू। अनि त्यो चाहिँ यो नियमअनुसार यो हुँदै हुँदैन कि यहाँबाट हुँदै हुँदैन। यदि ल D8 बनाउनुको लागि अब प्रोसेस अलिकति एकदमै सर्टली भन्नुपर्दाखेरि एउटा कम्पनी रजिस्टर गर्ने, अनि त्यो कम्पनीमा आएर इन्भेस्ट गरेर अनि त्यसपछि भिजा बनाउँछु भन्ने एउटा त्यो एकदम सर्ट त्यो उस हो नि त होइन। त्यसको लागि यदि त्यो गर्ने नै हो भने पनि यहाँ कुनै अब रेस्टुरेन्टको कोही एउटा साथी छ, त्यो रेस्टुरेन्टमा म इन्भेस्टर भएर D8 बनाउँछु भन्न पाइन्छ कि। तर त्यसको लागि त्यो गर्ने हो भने E9लाई हामीले यहीँ त्यागेर इमिग्रेसनमा बुझाउने हो के, फान्नाप गरे एलियन कार्ड फान्नाप गर्ने बित्तिकै त हाम्रो भिजा कट हुन्छ नि त। E9लाई बुझाएर नेपाल गएर नेपालमा चाहिँ यो कम्पनीमा मेरो इन्भेस्टमेन्ट छ अथवा इन्भेस्टमेन्ट गर्न लागेको, यसको लागि चाहिँ म D8 परिवर्तन गर्न जाँदैछु भनेर C3 visa लिएर आएर अनि बल्ल D8मा परिवर्तन गर्ने हो अथवा D2मा परिवर्तन गर्ने हो। यहीँबाट E9मा सिधै अरू भिजामा जान पाइन्छ भनेर कसैले भनिरहेछ भने चाहिँ this is totally wrong.
हजुर। अब यो धेरै परामर्शदाताहरू अहिले तपाईँले पनि कति देख्नु भयो होला, कतिजना आउनुहुन्छ अहिले त आफ्नो एउटा काम जस्तै पनि महँगो शुल्क लिएर पनि गरिरहनु भएको छ, त्यो कामहरू गरिरहनु भएको छ होइन। अब सामान्य 74 गर्दा पनि 15 लाख 20 लाखसम्म पनि उनसम्म पनि लिएको हामीले घटनाहरू देखिरहेका छौँ। यो कसरी यो चाहिँ कसरी चिन्ने हामीले, कसरी काम गर्न सकिन्छ, यो रियल हो कि यो अनरियल हो कि भनेर कसरी छुट्याउन सक्छ एउटा मान्छेले?
यो त है अब अलिकति गाह्रो विषय हो है, बोल्न पनि अलिकति अप्ठ्यारो विषय नै हो।
हजुर।
के लाग्छ भने अब मै पनि अहिले अब कुनै निकायमा आबद्ध नभएको कारणले गर्दाखेरि मै पनि खासै एकदमै मलाई विश्वास गर्नुहोस् भनेर म त भन्न सक्दिनँ है, किनभने कतिवटा कुराहरू त्यही भएरै होला सायद मलाई चाहिँ जिन्दगीमा कहिले पनि यो यति परामर्श गरिदियो भने म यति पैसा लिन्छु भन्ने कुराहरू मलाई कहिले पनि आएन पनि है। किनभने यो कुराहरू एक दुई पैसाको कुराले गर्दाखेरि भोलि गएर एकदमै नराम्रो अवस्थाहरू पनि आउन सक्छ नि त। त्यसले गर्दा कोही यदि पैसा लिएर परामर्श गरिरहेछ भने सुन्नेसम्म त ठिकै छ, तर पैसा दिएर अनि के अरे अलिक ठुल्ठुलो कुराहरूमा हात हाल्दाखेरि चाहिँ भोलि गएर त्यो पैसा ब्याक नभए पनि म आम ओके भन्ने टाइपको छ भने चाहिँ गर्दा नि भइहाल्यो होइन। तर भोलि गएर त्यो पैसाले फेरि रुवाबास चलाउनेवाला छ, एकदमै धेरै ठुलो उतार चढाव ल्याउनेवाला छ भने चाहिँ यो निकाय बाहेकको कोही मान्छेलाई पनि विश्वास नगर्दा हुन्छ भन्छु कि म चाहिँ। जस्तै हेङजङसाहरूको चाहिँ उनीहरू सर्टिफाइड मान्छेहरू हो, मलाई पनि हेङजङसा बन्नु मन लाग्छ कि, तर यति गाह्रो रहेछ कि है यहाँनिर। मैले पनि ट्राई गरेँ, किनभने नेपालीहरूकै बिचमा कोही नेपाली हेङजङसा भयो भने सर्टिफाइड मान्छेलाई आफूले डकुमेन्ट्स दिनु, विश्वास गर्नु, उसको के अरे उस अनुसार पे गर्नु भनेको त एकदमै सुहाउँछ पनि, मिल्छ पनि त। तर अहिले नेपाली हेङजङसाहरू नभएको अवस्थामा चाहिँ नेपालीहरू नै हेङजङसासँग बसेर काम गरिरहेको छ नि त। अनि हेङजङसाले अब कस्तो तरिकाले कुरा गर्छ थाहा छैन, तर हाम्रो नेपालीहरूले चाहिँ अलिकति घुमाइ फिराइ अलिकति प्रफिट बढी आउने गरेर कुरा गरिदिन्छ नि त हाम्रै नेपालीहरूलाई। त्योहरू गर्ने मान्छेहरूले पनि आफै पनि सोच्दा राम्रो है, त्यस्तो चाहिँ नगरौँ न भन्ने खालको कुरा सोच्दा राम्रो। अनि हामी आफैले पनि कोही चाहिँ हेङजङसाको आडमा अलिकति गरिरहेछ भने पहिला नियम बुझ्ने, राम्रोसँग यो हो कि होइन भन्ने कुरा बुझ्ने, उसले गरिदिन्छु गर्न सक्छु भन्दैमा टोटल्ली विश्वास गरेर पैसा पुरै दिइहाल्ने चाहिँ होइन कि, नेपाली नै भए पनि के, त्यो हेङजङसाको अफिसमा नेपाली नै भए पनि। मैले पनि 4-5 जना हेङजङसा राखेको छु कि। मैले चाहिँ कसरी राखेको भने कुन भिजाको प्रोफेसनल को हो, किनभने हेङजङसाहरू कति नजान्नेहरू हुन्छ कि, कति कुरा त मलाई धेरै थाहा छ, हेङजङसाहरूलाई थाहा छैन कि। तर हेङजङसाहरूले आफै काम गरिसकेको छ भने चाहिँ त्यसको एक्सपिरियन्स अलिअलि हुन्छ। तर मैले चाहिँ आफै काम नगरे पनि म आफूले त त्यो ठाउँमा बसेर काउन्सिलिङ गरेको रेकर्ड अनि त्यसपछि त्यसको एक्सपिरियन्स छ नि त, त्यसले गर्दा उनीहरूले भन्दा अवश्य मलाई धेरै थाहा नै हुन्छ कि। त्यसले गर्दा मैले चाहिँ हेङजङसा राख्दाखेरि एकदमै ठगीमा नपरोस् भनेर कि म धेरै रिकमेन्ड पनि गर्दिनँ खासै। एकदमै भन्न यहीँ आउनुभयो भने चाहिँ ल यस्तो यस्तो हो, क्लियरली उसको फी यति लाग्छ, मैले बिचमा बसेर फी लिने यस्तो गर्दिनँ, न ऊबाट न तपाईँबाट म केही पनि गर्दिनँ, चिनाउँछु, त्यसपछिको फर्दर प्रोसेसहरू कुराकानीहरू आफै गर्नुहोस्। तर भाषाको समस्या हुनसक्छ, त्यो भाषाको कन्फ्लिक्सन चाहिँ मबाट गएको भएर म जहिले पनि हाजिर भएर दूर गर्न सक्छु भनेर मैले राखिरहेको हो कि। त्यसले गर्दा खासै चाहिँ अघि हजुरको एन्सर मात्रै दिनु पर्दाखेरि चाहिँ कसैलाई पनि विश्वास नगरे हुन्छ कि ठुल्ठुलो रकमहरूको चाहिँ, किनभने अरू अरू देशमा पठाउने कुराहरू पनि छ नि त धेरै नै, त्यस्तो पनि हेङजङसाहरूको थ्रुबाटै यहेङसाहरूको थ्रुबाटै गर्छ है यहाँनिर आएको नेपालीहरूले। त्यो कुराहरूमा धेरै फसाएको छ, कति रुन आउँछ कति रुन आउँछ, अब त्यो नालीबेली खोलेर भएन होइन। त्यस्तोहरूमा चाहिँ आफै नै अवेर हुने, विश्वास नगर्दै हुन्छ। म त त्यही भन्छु, किनभने खासै भनौँ भने त इमिग्रेसनको भिजा प्रोसेसहरू भनेको त सबै अलिकति ध्यान दियो भने आफैले गर्न सक्ने कुराहरू छ है। त्यसमा अलिकति डाउट भयो भने मात्रै अथवा अलिकति आफूलाई कन्फिडेन्ट आएन भने मात्रै कसैलाई राखेर अलिकति पेपर वर्कदेखि लिएर इमिग्रेसनको एप्लिकेसनको कुराहरूदेखि लिएर गराउने हो नि त। त्यो चाहिँ हेङजङसालाई त्यतिसम्म चाहिँ विश्वास गर्दा हुन्छ। अरू भनेको नेपाली परामर्शदाताहरूको थ्रुबाट धेरै धेरै पैसा लगानी हुने खालको कुराहरू चाहिँ अलिकति सोच्नु होला भन्न चाहन्छु।
हजुर, अब यो त भयो भिसा प्रक्रियाको बारेमा, अलिकति यो कानुनी झमेलाको बारेमा पनि कुरा गरौँ, किनभने धेरै कानुनी झमेलामा नेपालीहरू फसिरहनु भएको छ, कतिपय यहाँसम्म पनि आइपुग्छ पक्कै पनि। यो कानुनी झमेलामा फस्ने कारणहरू र कस्ता कस्ता कानुनी झमेलामा नेपाली फसेको पाउनु भएको छ?
अब पुलिसदेखि यो जुन प्रोसिक्युसन छ नि खमछाल, त्यहाँदेखि अदालतसम्मै प्रोफेसनल के अरे इन्टरप्रेटर भनेर दर्ता गरेरै, ट्रान्सलेटर इन्टरप्रेटर भनेर दर्ता गरेर काम गरेको पनि धेरै वर्ष भइसक्यो है। टाइम भए हुने बित्तिकै मलाई चाहिँ त्यतातिर जानु चाहिँ मन लाग्छ, किनभने कतिवटा त्यहाँनिर यति यस्तो यस्तो केसहरू मैले अब अनुवाद गर्नु, भाषा अनुवाद गर्न पुग्छु कि त्यो कुराहरूबाट यति धेरै झन् नलेज आउँछ कि मलाई खासै त नराम्रो लाग्छ है, हाम्रो आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरू परिरहेको हुन्छ नि त, त्यसले गर्दा खासै खुसी त लाग्दैन, तर त्यो कुराबाट केही सिकेर अझै त्यो कुरालाई फेरि हाम्रो कम्युनिटीमा भनेर सेयर गरेर अवेर गर्न पाउँछु नि त। यो कुराले गर्दा चाहिँ म धेरै एक्टिभली म जान खोज्छु कि प्रायः। अनि त्यसमा मैले हेर्दाखेरि धेरै अस्ति पनि भनेको थिएँ टिकटकमा है, ड्रिङ्क एन्ड ड्राइभ है एकदमै धेरै आउने, अनि अलिअलि प्रोस्टिट्युसन, अनि अलिअलि चाहिँ अब आफ्नै साथीहरूलाई हान्ने, त्यो अब एकदम के हेप्ने, योहरू छ नि त। तर अब यसले हेप्यो भनेर सानो कुराले सिङ्गो त गर्दैन नै, पुलिसलाई उनीहरूले कम्प्लेन त गर्दैन नै। तर कस्तो चाहिँ छ भने अलिकति अलिक बढी नै गरिदिने कि हाम्रो नेपाली नेपाली बिचमै अलिक बढी नै गरिदिने, कुटाकुट गर्ने, हानाहान, बोतलले फुटाइदिने धेरै छ केसहरू मसँग होइन। तर त्यस्तोहरू चाहिँ अलिकति धेरै देखिरहेको छु कि सानसानो कुराबाट अलिक ठुलो हुने केसहरू धेरै देखिरहेको छु। मेन चाहिँ यो ड्रिङ्क एन्ड ड्राइभमा चाहिँ अलिकति खै किन अहिलेसम्म पनि नबिउजिनु भएको मलाई थाहा भएन होइन। तर जेल गएर बसिराख्नु भएकोहरूदेखि लिएर फलगुम ठुल्ठुलो आएर डिपोर्ट भएकोहरूदेखि लिएर त्यस्तोहरू पनि छ कि।
यो पछिल्लो समय त एकदमै धेरै अब कारहरू पनि अभाइलेबल भइसक्यो, सेकेन्ड ह्यान्ड कारहरू पनि जोसँग पनि हुन्छ होइन। यति धेरै अब 5 करोडदेखि 6 करोड 7 करोडसम्म पनि तिर्ने भन्नेहरू पनि थुप्रै हुनुहुन्छ, हुन त त्योभन्दा बढी पनि हुनु होला। मसँग पनि धेरै कुरा सुनिरहेको हुन्छ यसको विषयमा, तर पनि अझै पनि सचेत नहुनुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? वास्तवमा किन चाहिँ नेपालीहरू अझै यो कुरामा चाहिँ सिरियस छैनन्?
सिरियस भन्दा नि हामी त्यसरी नै हुर्केर आएको हो कि दिदी खास गरी, किनभने हाम्रो नेपालमा कहाँ अनि कडा कानुन कडा छैन नि त। जस्तै त्यहाँनिर ड्रिङ्क एन्ड ड्राइभको केसमा मान्छे मरे पनि छुट्ने खालको हाम्रो नेपाली कानुन हो खास गरी है। अब अलिकति नराम्रो सुनिएला, तर साँच्चीकै त्यसरी नै हामी हुर्केर त्यसरी नै त्यही बानी लागेर आएकोहरू हो कि हामी। इभन हामी आफैले नेपालमा ड्रिङ्क एन्ड ड्राइभ नगरे पनि, ड्राइभिङ गर्थेनौँ, तर पनि हामीले त वरिपरि देखेको सुनेको ठुल्ठुलो केसहरू पनि अब त्यत्तिकै पनि सल्भ भएको है, न्युजमा यत्रो ठुलो केस जस्तो देखिने, आज भर्खर ए के के न सनसनी भयो, भोलिपल्ट फेरि अर्को कुराले कभर गरिदिन्छ नि त उनीहरूले त। त्यो गरिसकेपछि हाम्रो जनताहरू के हुन्छ, ए हिजो यस्तो थियो त केही नै नहुँदो रहेछ भन्ने कुराले गर्दाखेरि हामीमा त्यही एउटा त्यो गढिरहेको छ क्या। अनि त्यसले गर्दा यहाँ त अब फेरि यहाँ त खत्रै छ, सानो केही भयो भने पनि अलिकति के अरे ठुलो सजाय पाउन पनि सक्छ नि त है। यो कुरालाई अलिकति त्यो गर्न नसकेको होला जस्तो लाग्छ कि। जस्तै हाम्रो नेपालमा जस्तो सजिलो छैन है, छुट्न मिल्दैन, अथवा यहाँनिर यो कुरालाई चाहिँ कसरी लिन्छ भन्ने कुरा अझै बुझ्ने कोसिस नै नगर्नु भएको छ कि अहिलेसम्म। बुझ्ने कोसिस गर्यो भने चाहिँ यो कति डरलाग्दो के अरे केस हो भन्ने कुरा चाहिँ सबैले बुझ्नुहुन्छ होला। किनभने यहाँ त ड्रिङ्क एन्ड ड्राइभ भन्ने बित्तिकै मान्छे मारेकै जतिको खतरा केस हो नि त। किनभने त्यसले त जतिखेर पनि जतिजनालाई नै हार्म गर्न सक्ने खालको कन्डिसन हो कि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ।
हजुर, कतिपयले यो अब मद्यपान गरेर अब रक्सी खानुहुन्छ, गाडी चलाउनुहुन्छ, आ के सर हल्का लिएको छु, केही हुन्न, केही फरक पर्दैन, म फ्रेसै छु भन्ने खालको कुरा गर्नुहुन्छ होइन। यसले पनि धेरै पर्नु भएको देख्नुहुन्छ। यहाँले भोगे अनुसार यहाँसम्म आएका केसहरूमा कस्ता कस्ता केसहरू थिए?
मैले पर्सनल्ली अब जस्तै अदालतमा सुनवाईमा जाँदाखेरि चाहिँ उहाँ नेपाली जो हुनुहुन्छ नि, उहाँ र हामी त्यत्तिकै त्यो एक्स्ट्रा कुरा गर्नै मिल्दैन के। जजले जे भन्नुभयो अनि वकिलले उताबाट के अरे प्रोसिक्युसनको अफिसरले जे भन्नुभयो त्यति, अनि उहाँले जजलाई जे भन्न मन लागेको छ त्यति मात्रै अनुवाद गर्ने हो होइन। अनि पछि एक कहिलेकाहीँ चाहिँ कस्तो खालको कन्डिसन आइदिन्छ भने ठ्याक्क म बाहिर निस्किँदाखेरि उहाँहरू पनि बाहिर निस्केको हुन्छ, अनि त्यो बेलामा मैले ठ्याक्क सोध्ने हो कि अनि किन यस्तोसम्म पुग्यो त, के भयो त भनेर सोध्ने हो। अनि त्यो भन्दाखेरि धेरैजनाले भन्नुभएको चाहिँ अब खासै त यहीँ नजिकै हो भनेर गरेको, यति एकछिन हो भनेर गरेको, अनि अरू अरू बेला नि गर्थे, अनि यही बेला समात्यो यस्तो खालको कि अलिकति। अनि कस्तो अवेरनेस नरहेछ, अलिकति सिरियसली नलिँदो रहेछ भन्ने कुरा। किनभने तपाईँलाई थाहा थिएन र भनेर भन्दाखेरि पनि थाहा त छ नि यस्तो खालको एन्सर आउँछ कि। प्रायः मैले दुई चारजना दाजुभाइहरू नै हो प्रायः भेट्ने, उहाँहरूबाट सुन्दाखेरि सबैले थाहा छ नै भन्छ कि म चाहिँ त्यो कुरा एकदम थाहा नभएर हो कि भन्ने कुराले गर्दाखेरि म सोध्ने कोसिस गर्छु कि त्यो केस जोसँग केस रिलेटेड छ नि उहाँलाई भेट्यो भने मैले त्यो सोध्छु कि किन थाहा थिएन र भनेर सोध्छु कि, किनभने थाहा नभएर पनि त हुनसक्छ नि। त्यो हो भने अझै म जस्तो मान्छेहरू लगायत हामी वरिपरिको जो जो छौँ हामीले अवेर गर्नु सक्ने कुरा रहेछ नि त, मिल्ने कुरा रहेछ नि त, केही मिलाउनु मिल्ने कुरा रहेछ नि त भन्ने सोचेर सोध्छु। थाहा छ भन्नुहुन्छ अनि के भन्नु त त्यसपछि, अनि त्यो थाहा भई भई गर्नुभएको हो नि त। त्यही हो, हाम्रो नेपालमा चाहिँ अलिकति धेरै सजिलो छ नि त सबै कुरा, त्यसले गर्दाखेरि यहाँ पनि त्यस्तै सोच्नु भएको हो, जुन चाहिँ हामीले सोच्नु हुँदैन भन्छु म है।
अब ठ्याक्कै अब हाम्रो अन्तर्वार्ता हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ ठ्याक्कै यही विषयमा थोरै कसरी बस्न सकिन्छ यो हाम्रो भनौँ न, हुन त अब यो अल्कोहलै नखा ड्राइभिङ नै गर्नु हुँदैन यहाँ त होइन, तर पनि अब कस्तो कस्तो केसमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने बारेमा थोरै यहाँले अलिकति जानकारी दिनुहोस् न। हामीले यो चाहिँ सुझाव स्वरूप चाहिँ हुन त कति दिइराख्नु भएको छ होला, तर यो अन्तर्वार्ता मार्फत पनि हाम्रो न्युज केन्द्रबिन्दु मार्फत पनि हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ विशेष गरी अहिले यो केसमा चाहिँ धेरै फसिरहेको हुनाले चाहिँ थोरै सुझाव यहाँको मुखबाट।
मेनली अब के अरे हुन त यहाँनिर कोरियामा चाहिँ लाइसेन्स बिना गाडी दिँदैन त है, त्यही भएर फेरि अरू साथीहरूलाई पनि गाडी दिने गर्दो रहेछ कि, आफ्नो लाइसेन्स छैन तर अरू साथीको पनि गाडी चलाएर हिँड्ने, त्यस्तोहरू एउटा गर्दै नगर्ने है, नगर्नुहोस् नै भन्छु कि। अब त्यति धेरै उस के अरे महँगो पनि छैन कि ट्याक्सी भाडा, त्यही भएर ट्याक्सी चलाउनुहोस् बरु होइन। अब आजभोलि त ककाओ ट्याक्सी भनेर होइन जतिखेर पनि अभाइलेबल हुने, अथवा अब ठाउँ नै त्यस्तो छ भने पनि एकछिन साथीलाई कन्भिन्स गरेर काहीँ फ्यनिजमहरू जानलाई पनि गाडी चलाइरहेको हुन्छ नि त, त्यहीँसम्म भए पनि साथीलाई कन्भिन्स गरेर जाने, त्यस्तोहरू गर्नु पऱ्यो एउटा चाहिँ। अनि अर्को चाहिँ अब ड्रिङ्क एन्ड ड्राइभ चाहिँ अब अलिकति खास त अब ड्रङ्क मान्छे हुन्छ नि, अब अलिकति खाओस् धेरै खाओस्, धेरै खाएको त कुरै नगरौँ है, केही पनि थाहै हुँदैन भन्छ प्रायः धेरैले नै होइन। तर अलिअलि खाएको मान्छेलाई चाहिँ सेन्स हुन्छ कि त्यो बेलामा अलिकति अवेर हुनुहोस् भन्छु है, किनभने भोलि गएर आफू मात्र होइन कि आफ्नो फ्यामिली, आफ्नो कम्युनिटी सबै पर्ने कुरा हो। त्यही भएर यो चाहिँ नगर्नुहोस् नै भन्छु। यदि यस्तो उस्तो सबै ल सबै बहाना भयो, सबै के भयो, ल पऱ्यौँ हामी है, पऱ्यो भने चाहिँ त्यही दिनमा अब टेस्टहरू गरेर ल तपाईँ चाहिँ ड्रिङ्क एन्ड ड्राइभको केसमा पर्नुभयो है भनेर एउटा जुन पुलिसले नै भनेर अब यो दिनमा अनुसन्धानको लागि आउनुहोस् भनेर बोलाउँछ कि पुलिस स्टेसनमा। अनि त्यो बेलामा चाहिँ सकेसम्म मिलाउनुको लागि चाहिँ, यो केस मिलाउनुको लागि चाहिँ आफू एक्लै गएर बयान दिने होइन कि मिलेसम्म चाहिँ कि त अलिकति एक्सपिरियन्स भएको, अलि अलि कानुनको बारेमा जानेको होइन, भोलि गएर उताबाट एउटा के अरे क्रस क्वेसन आउँछ भने यताबाट मिलाएर बोल्न सक्ने खालको मान्छे लगेर साथमा, त्यो साथमा बसेर बयान दिनु मिल्छ क्या। अनि कि साथमा त्यसरी गर्नु पर्यो। अनि म अलिकति यो कुरामा कन्फ्युज भएँ, म सल्लाह गरेर बयान दिन्छु भनेर भन्नु पनि मिल्ने अवस्थाहरू छ कि यहाँ चाहिँ कानुनी अधिकार दिएको छ नि त उनीहरूको कानुनले। कि चाहिँ भने एकदमै अलिकति त्यो यो केसलाई नराम्रो, यो केस नराम्रो भइहाल्यो भने मलाई चाहिँ भोलि गएर अलि ठुलै मेरो फ्युचर चाहिँ डामाडोल हुनेवाला छ भन्ने सोच्नु भएको व्यक्तिहरूले चाहिँ जति एक्सपेन्सिभ परोस् वकिल लिएर जाने के। वकिललाई पहिला सबै आफ्नो कुरा भनेर मलाई चाहिँ जसरी हुन्छ फलगुम थोरै पर्ने गरेर अथवा मेरो भिजामा प्रब्लम नआउने गरेर यो केस राम्रो बनाउनु छ। हुन त अब ड्रिङ्क एन्ड ड्राइभ गरिसकेपछि अन the spot भेटिसकेपछि त्यो त त्यसको सजाय त जसरी पनि हुन्छ, तर सकेसम्म सजाय कम गर्ने तरिका चाहिँ त्यो रहेछ कि बयान दिनु अगाडि बयानै नदिने, किनभने उनीहरूले बयान दिन बोलाउँछ हामीलाई, अनि त्यो बेलामा भन्छ कि पुलिसले होइन, तपाईँलाई आफ्नो पक्षको बयान मात्र दिने अधिकार छ, मतलब आफ्नो पक्षको बयान मात्रै दिए पनि हुने अधिकार छ, अथवा मैले सोधेको कुनै पनि एन्सर नदिए पनि हुने अधिकार छ भनेर आफ्नो अधिकार बयान गर्छ नि त उनीहरूले, त्यो दिएको हुन्छ कि त्यो बेलामा हो त्यसकै फाइदा लिएर त्यसो भए म अहिले बयान दिँदिनँ, कसैसँग पहिला कन्सल्ट गरेर आउँछु, वकिल लिएर आउँछु अनि बल्ल बयान दिन्छु भन्दा हुन्छ कि। कतिवटा ठुल्ठुलो केसहरू पनि जस्तै रेपको केसहरू छ है, अहिले चाहिँ अब यो केसमा चाहिँ एकदमै धेरै के त्यो जानी जानी फसाएकोहरू के धेरै छ के। अब यो कुरा नेपाली नेपालीमा पनि अनि नेपाली नेपालीमा पनि अनि कोरियन टु नेपाली त्यस्तो पनि छ होइन।
नेपाली नेपालीमा,
म यो कुरामा यस्तो भन्दाखेरि फेरि हाम्रो नेपाली दिदीबहिनीहरूलाई अलिकति रिस उठ्न सक्छ होइन, कसरी भनेको होला त्यस्तो भनेर, तर छ होइन, त्यो एकदमै रियालिटी कुरा गर्दैछु म। त्यो छ, हाम्रो नेपाली नेपालीले पनि त्यस्तो गर्ने, नेपालीले कोरियनसँग मिलेर पनि फसाएको पनि छ। एकजना अस्ति भर्खरै पनि म के अरे सुनवाईमा गएर आएको अदालतमा है, एकदमै उहाँको कुराहरू सुन्दाखेरि जस्तै हामी वकिलसँग जानुपर्ने हुन्छ, वकिलसँग जाँदाखेरि उहाँको जेलमै गएर कुरा गर्नुपर्ने हुन्छ कि, अनि त्यो कुराहरू सुन्दाखेरि पनि कसले फेक बोलिरहेछ, कसले कुरा बनाइरहेको हो भन्ने कुरा अलिअलि भए पनि भान हुन्छ कि त्यो कुरामा चाहिँ। अनि अब त्यो उहाँले सुरुमै वकिल लिएर वकिलको आइडियाहरू लिएर गर्नुभएको भए नि उहाँको अहिले त्यो जेल सजाय हुन्थेन कि। त्यस्तो खालको एडल्ट केसहरू हो कि त्यो भनेको। अब त्यो अन्डर एजको केसहरूमा त वकिलै लगे पनि मिल्ने सम्भावना कमै हुन्छ, तर एडल्टहरूको केसमा चाहिँ खासै भनौँ भने चाहिँ कुरा मिलाएर गर्न सक्यो अनि एभ्रिथिङ पेपर वर्क गर्न सक्यो भने चाहिँ अलिकति भए नि मिल्ने सम्भावना हुन्छ कि। त्यही भएर जुनसुकै केसमा हामी नेपालीहरू यहाँ कोरियामा परे पनि हामीले सकेसम्म एउटा राम्रो वकिल खोजेर सँगै लगेर बयान दिने, अनि के अरे अदालतमा लड्दाखेरि पनि त्यो वकिलको थ्रुमा लड्ने गऱ्यो भने चाहिँ पैसा अफकोर्स यिनीहरू एकदमै एक्सपेन्सिभ हुन्छ यिनीहरू है, पर्सनल वकिलहरू एकदमै एक्सपेन्सिभ हुन्छ, पैसा अफकोर्स लाग्छ, तर पनि डिपोर्टदेखि लिएर यहाँको ठुल्ठुलो फलगुम लिएर भिजा एक्सटेन्सन नहुने अथवा जेलै बस्नुपर्ने त्यस्तो कुराहरूबाट चाहिँ अलिकति बस्न सक्छ कि भन्ने कुरा चाहिँ मैले अलिकति एक्सपिरियन्स गरेँ कि।
हजुर, यो अब हिंसा, अब शारीरिक हिंसाको कुराहरू यस्तो कुराहरू आइरहँदाखेरि चाहिँ कतिपय कुरामा प्रमाणहरू के कस्तो हुन्छ, यहाँको प्रहरीले प्रमाणहरू जुटाउनेदेखि लिएर त्यस्तो कुराहरूमा चाहिँ कोही बोलेकै आधारमा या कसैले मुखले बयान दिएकै आधारमा चाहिँ अनुसन्धान हुने र उसलाई जेल हुने हो कि अरू केही प्रमाणहरू त्यस्तो जुटाउने गरेको छ?
मेन चाहिँ भिक्टिमको कुरा धेरै सुन्ने गर्छ यहाँको कानुनले है। त्यसले गर्दाखेरि कुनै लेडिज को तर्फबाट मलाई हेरास भयो, मलाई एसल्ट भयो अनि अथवा म रेप भएँ भनेर कुरा मात्रै गर्यो भने पनि केस चाहिँ लाग्छ होइन। तर त्यसको नि त अनुसन्धान हुन्छ नि त, यताको पक्ष पनि सुन्ने हो, उताको पक्ष पनि सुन्ने हो, अनि के के प्रमाणहरू पेस गरेको छ भिक्टिमको साइडबाट, अथवा उसले अब लान्छना मात्र लगाएको हो भने त उसले त्यही अनुसारले बोल्न र अनि त्यो अनुसारको के अरे इन्भाइरोमेन्टहरूसँग रिलेट भएको कुराहरू लिखित हुन्छ कि बोलेर हुन्छ कि अथवा च्याटिङहरू कलहरूको प्रमाण हुन्छ कि त्यो देखाएर आफूले होइन अलिकति आफू आफू सस्पेक्टबाट जोगिने गर्न त सक्छ नि त। त्यही भएर त्यसरी त्यो त्यत्तिकै अहिले हाम्रो नेपालमा भएको जस्तो एउटा स्ट्याटसको भरमा त्यो थुनिने त्यस्तोहरू चाहिँ हुँदैन होइन। यहाँ चाहिँ अब अलिकति राम्रैसँग पुलिस केसै गरेर दर्ता नै गरेर गएपछि अनि त्यो हुँदो रहेछ। त्यसपछि अनुसन्धान हुँदो रहेछ। अनुसन्धानमा पनि यदि यो भिक्टिम बनेर जो आएको छ नि ऊ रङ हो भने त्यत्तिकै त्यो कुरामै थाहा हुन्छ क्या, कुराहरूदेखि लिएर अब रेपै हो भन्छ भने पनि अब त्यो के अरे एक्जामिन गर्ने त धेरै कुराहरू छ नि त, त्यो कुराहरू हो कि होइन सबै हेरेर यदि होइन रहेछ भने चाहिँ साँच्चीकै सजाय हुँदैन, राम्रै हुन्छ होइन। यदि मलाई फसाएको हो भनेर कोही भन्नुहुन्छ भने कुनै पनि केसमा आफूलाई फसाएको जस्तो लाग्छ भने चाहिँ वकिलको हेल्प लियो भने चाहिँ हुने मैले एकदमै धेरै पाएँ कि कतिवटा केसहरूमा म पुलिस र प्रोसिक्युसनसम्म त केही पनि हुँदैन, बोल्ने मात्रै हो, उनीहरूले बयान लिने हो अनि माथि पठाउने हो, मतलब भएन। लास्टमा जजसँग जब भेट्न जान्छ नि अदालतमा, त्यो भएपछि अलिकति डरलाग्दो हुन्छ कि। त्यही भएर त्यहाँसम्म पुग्नु अगाडि नै हामीले राम्रोसँग मिलाउन सक्यो, आफूलाई निर्दोष साबित गर्न सक्यो भने चाहिँ एकदमै राम्रो। जजको अगाडि गएर जजले ल अहिलेसम्म तपाईँले बोलेको र यता भिक्टिमले बोलेको कुराहरूलाई दाँजेर मैले यस्तो सजाय दिन्छु भनेर एउटावाला सजाय आउँछ नि पहिलो, त्यसपछि चाहिँ त्यो चेन्ज गर्न धेरै गाह्रो छ।
हजुर। अब यही सिलसिलामा त्यही अब थोरै एउटा अघि एउटा हामीले गाडीको कुरा गर्दा गाडीको कुरा छुटेछ है। कतिपयले चाहिँ गाडी एक्सिडेन्ट गराउने या कतै लगेर ठोक्काउने, रक्सी नै खाएको हुन्छ या कसैसँग जुदाउने र भाग्ने काम पनि गरिराख्नु भएको छ। त्यस्तो केसमा चाहिँ डिपोर्टै हुने स्थिति हुन्छ कि के हुन्छ?
त्यो पनि जस्तै अब यो झन् कुनै गाडीलाई पनि छोएर भाग्ने बित्तिकै चाहिँ उसले खास गरी गल्ती गरेको ठुलो गल्ती छैन, कतिवटा चाहिँ थाहै नहुँदो रहेछ कि आफूलाई यतापट्टि स्क्र्याच भएको छ, आफू गइरहेको हुन्छ कि अथवा म्युजिक सुनिरहेको भएर अथवा त्यो धेरै घर्षण नभएको भएर थाहा हुँदैन रहेछ अनि गइहाल्छ होइन। तर यतापट्टिको मान्छे त ऊ त उसलाई त रिस उठिसक्यो नि त, होइन हेर्न त पर्ने भन्ने हुन्छ कि। अनि त्यसमा चाहिँ अलिकति यता यता हामीले जसलाई हानेको छौँ त्यो मान्छेलाई अलिकति चोट लागेको रहेछ भने, अथवा कोरियामा त त्यस्तो छ नि त कल्चर, चोट अलिकति लाग्यो भने धेरै लागेको जसरी हस्पिटल बस्दिने, यिनीहरूको त विश्वास छैन कि अलिकति। अनि त्यसले गर्दाखेरि यदि त्यस्तोमा नपर्नलाई चाहिँ हामीले अवेर हुनुपर्ने चाहिँ अलिकति लागेको जस्तो फिल मात्र भए पनि रोकेर मजाले हेरेर आफ्नो गल्ती नहुन पनि सक्छ कि, अथवा स्क्र्याचै भएको रहेछ भने के भयो त, अब इन्सुरेन्स सबैले गरेकै हुन्छ, इन्सुरेन्सबाट सबै छरी हुन्छ, इन्सुरेन्सै गरेको छैन भने पनि त्यो पैसाले हुने कुरा हो कि त्यहाँसम्मको चाहिँ। तर हामीले छोडेर गइसकेपछि चाहिँ यो मैले धारा ठ्याक्कै बिर्सेँ है, कस्तो हुन्छ भने मान्छेलाई मान्छे भएको गाडी हो नि त त्यो, मान्छेलाई के अरे जे पनि हुन सक्थ्यो, बचाउने कोसिस पनि गरेन भन्ने खालको एउटा त्यो कानुनी धारा लाग्दिन्छ के। त्यो भनेको चाहिँ अलिकति फेरि माथि गइसक्यो कि हाम्रो केस। त्यसले गर्दा यो कुराहरू चाहिँ नगर्नु भएको एकदमै राम्रो। हानेर भाग्यो भन्दैमा कहाँ अनि लुक्न पाइन्छ त नि, त्यो भाग्दै कहीँ पनि त्यो जानै सक्दैन कि कहीँ पनि, जसरी पनि भेटाइहाल्छ, जसरी पनि झन् त्यसपछिको के अरे सजाय चाहिँ अलिकति बढिदिन्छ कि। त्यसले गर्दाखेरि एकदमै यस्तो खालको अलिकति डराएर भए पनि अलिकति के भन्छ अरे अलिकति हताश भएर कहिलेकाहीँ ला मैले कसरी कन्फ्रन्ट गर्ने होला, मलाई कन्फ्रन्ट गर्न मलाई अलिकति अप्ठ्यारो लाग्यो, कन्फिडेन्ट भएन भनेर जाने होस् कि होइन म लुक्न सक्छु भनेर जाने होस् कि, यो जाने काम के छोडेर जाने काम चाहिँ कसैले नै कदापि नगर्नु भएको राम्रो।
अब हामीले यो अलिकति कुरा गरिहाल्यौँ, हाम्रो अलि एक्सिडेन्टको कुराहरूदेखि लिएर सुरक्षा सम्बन्धी कुराहरू र केसको विषयमा त कुराकानी गरि नै हाल्यौँ। म अघि तपाईँसँग आउने हामी भेट्ने बित्तिकै पनि एकजना हाम्रो काउन्सिलिङको लागि आउनुभएको थियो। उहाँले श्रीमती ल्याउने, परिवार ल्याउने कुरा गर्दाखेरि चाहिँ किनभने काम गर्न मिल्छ त्यही कारणले गर्दा ल्याउन मिल्छ भनेर भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ। के छ यसको विषयमा चाहिँ यो अहिले E7 को फ्यामिलीले काम गर्न मिल्छ, लिगल्ली काम गर्न पाउनुहुन्छ भन्ने कुराहरू विभिन्न समयमा उठिरहेको छ होइन, विभिन्न समयमा सामाजिक सञ्जालमा।
कोही न कोही आएर बोलिदिइहाल्नुहुन्छ होइन। यो कुरालाई अलिकति क्लियरिफाई गरिदिनु, कस्तो कन्डिसनमा चाहिँ काम गर्न मिल्छ, काम गर्न मिल्छ कि मिल्दैन, के छ यो कानुन, जसरी कोरियाको कानुन बेला बेलामा परिवर्तन भइरहन्छ, यो अनुसारले चाहिँ के छ अहिले चाहिँ?
हजुर, अहिलेको ठ्याक्क अहिलेको सिचुएसन अनुसार, अहिलेको अवस्था अनुसार चाहिँ के छ भने अब E74 को चाहिँ E74 र E74R छ नि त है। आरलाई चाहिँ एउटा अब त्यो बाँधेको जसरी एउटा ठाउँमा राखिदिइरहेको छ है। त्यही ठाउँमा काम गर्ने हो भने चाहिँ उसको वाइफले, डिपेन्डेन्टले चाहिँ जति पनि खुला रूपमा काम गर्न पाइयो भन्ने छ है। विदाउट भाषा केही पनि चाहिँदैन कि, न एक्सपिरियन्स न भाषा, एकदमै सजिलो छ भनौँ न आरको फ्यामिलीलाई चाहिँ। जस्ट अब के अरे वर्क पर्मिट लिनुपर्ने हुन्छ, त्यो चाहिँ सबैको एउटै हो नि त, स्टुडेन्टहरूको जस्तै वर्क पर्मिट त्यो एउटा कम्पनीसँग जे काम गर्छु भन्नुहुन्छ त्यहाँनिर गएर कन्ट्र्याक्ट पेपर बनाएर अनि एक दुईवटा थप डकुमेन्टहरू लगेर वर्क पर्मिट लियो भने आरको फ्यामिलीलाई चाहिँ सजिलै छ होइन। अनि हाम्रो यो E7 को फ्यामिलीको चाहिँ अहिले पनि अझ अस्तिसम्म त त्यो घरको कामहरू गर्नेमा पनि राखिरहेको थियो है, कतिवटा अब भाषाको योग्यताहरू पुऱ्यायो भने गर्ने भनेर, त्यो पनि अहिले बन्द गरिदिइसकेको छ। त्यसले गर्दा त्यति धेरै फ्री चाहिँ छैन भनौँ न। अनि हुन त E74 को फ्यामिलीको डिपेन्डेन्टको लागि चाहिँ ठाउँहरू तोकेको चाहिँ छैन, जहाँ गएर पनि उनीहरू फ्रीली गर्न पाउनुहुन्छ होइन। तर भाषाको योग्यता पुऱ्याउनु पर्यो, अनि त्यसपछि के अरे के काम गर्ने हो, कहाँ गएर गर्ने हो, त्यो अनुसारले त्यो अनुसारको त्यो चाहिँ छ है।
क्षेत्र छुट्याएको छ,
त्यो चाहिँ अब जस्तै हाम्रो एग्रिकल्चर अनि त्यसपछि के छ त्यो वन जङ्गल फडानीसँग जोडिएको हो, यतिमा गर्न पाइन्छ भनेर एकदमै छुट्याएर राखेको छ है। त्योभन्दा बाहेकको चाहिँ अब अहिले त्यति धेरै मान्छेहरूले वर्क पर्मिट लिन जाँदाखेरि इमिग्रेसनको अफिसरहरूलाई नै थाहा नभएर वर्क पर्मिट नै नदिने कुराहरू पनि छ कि कतिवटा इमिग्रेसनमा चाहिँ। त्यही भएर अब यो कुराहरूलाई अलिकति धेरै नै सिरियसली चाहिँ लिनुपर्ने हुन्छ। अघि हजुरले जोड्नु भएको जस्तै त्यो भाइको वाइफ पनि अब एकदमै काम गर्न पाइन्छ भनेरै आउन खोज्नु भएको रहेछ नि त, उहाँकै हो कि त्यो योग्यता अलिकति नपुग्दाखेरि पनि धेरै घिस्री घिस्री E7 गर्नुपर्ने भएको है। त्यसरी गर्दाखेरि भोलि गएर वाइफलाई मात्र होइन कि उहाँलाई आफैलाई पनि प्रब्लम हुनेदेखि लिएर अब पछिको फ्युचर जति हुनेवाला छ, राम्रो हुनेवाला छ, त्यसमै प्रब्लम हुने कुराहरू पनि आउन सक्छ। त्यसले गर्दा E74 को डिपेन्डेन्ट F3लाई चाहिँ अलिकति गाह्रै छ अझै पनि। अब मेबी बिस्तारै बिस्तारै खुल्छ भने अब त्यो हेर्दै जाउँ होइन, तर अहिले चाहिँ गाह्रै छ उनीहरूलाई चाहिँ।
हजुर, अब यो F2Rमा चाहिँ अहिले E9 को लिएको छ कि छैन, के छ यहाँलाई जानकारी?
E9ले F2R गर्नु मिल्दैन अहिले चाहिँ, E74 को व्यक्तिहरूले मात्र मिल्छ। त्यसमा पनि एकदमै क्राइटेरिया अलिकति गाह्रो गाह्रै बनाएर राखेको छ है। त्योहरू चाहिँ के अरे मैले सबै युट्युबमा भिडियोहरू बनाएर राखिदिएको छु कि योहरू जिस्टमा भन्नुपर्दाखेरि मैले पनि फेरि छाड्यो हेर्नुपर्छ है। त्यसले गर्दाखेरि जे होस् E9ले चाहिँ पाइँदैन।
हजुर, अब एउटा कुरा यत्रो धेरै भिसाको कुरा गरिरहँदाखेरि अर्को एउटा कुरा जोड्न चाहन्छु। नेपालमा पुरै आन्दोलन गरेर आएका हुन्छन्, हामीलाई लगेन कोरिया, जान पाइएन, पास भएर पनि जान पाइएन भन्ने कुराहरू, विभिन्न कुराहरू उठिरहेका हुन्छन्। यसमा नेपाल सरकारको भूमिका कतिको देख्नुहुन्छ?
नेपाल सरकारको अब यो अलिकति राजनीतिक तौरले राम्रोसँग त मैले पनि बुझेको छैन होइन, तर म त एकदमै नर्मल्ली एकदमै एकदमै हाम्रो यो सिभिल नर्मल सिभिलहरू अनुसार मैले सोच्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब हुन त हाम्रो नेपालको पर्फर्मेन्स कोरियामा कस्तो छ है, त्यो अनुसारले पनि सरकारी के अरे हातहरू अलिकति बढ्ने नै हुन्छ है। जस्तै हामीले राम्रो गरेको छ, हाम्रो रेकर्ड यहाँ राम्रो छ भने हाम्रो सरकारी हिसाबबाट हामीले जस्तो एउटा प्रस्ताव राख्छौँ नि, त्यो प्रस्ताव यहाँनिर मान्न पनि सक्छ भने हाम्रो रेकर्ड चाहिँ नराम्रो छ सरकारको हिसाबमा, यो गर्छु त्यो गर्छु, E7 को कुराहरू पनि छ नि थुप्रै, अब घरि काम गर्न मिल्ने भयो अरे, भिजा यो भिजामा आउटसोर्सिङबाटै आउन मिल्ने भयो अरे भन्ने कुराहरू आउँछ है। अब त्यस्तोहरू पारित किन नभएको त? खासै भनौँ भने राम्रोसँग त्यो दुईजनाको MOU छ नि, त्यो नै राम्रो भएकै छैन त अहिले। त्यसले गर्दाखेरि खासै अब हामी आन्दोलन गर्ने चाहिँ हाम्रो E9 को जुन EPS प्रणालीमा आबद्ध हुनुभएको व्यक्तिहरूले प्राय आन्दोलन गर्नुहुने चाहिँ अब उहाँहरूले सोच्दाखेरि चाहिँ ठिकै हो है, आफ्नो तर्फबाट सोच्दाखेरि चाहिँ, तर त्यसमा चाहिँ खासै सरकारले गर्दाखेरि नभएको पनि होइन, सरकारले गर्दाखेरि धेरै हुनेवाला पनि होइन। त्यो चाहिँ खासै मलाई त्यस्तो त्यति धेरै सरकारको हस्तक्षेप छ होला जस्तो पनि लाग्दैन। म देख्दा नि देख्दिनँ कि, किनभने म चाहिँ यहाँको HRD पनि अलिकति संलग्न भएर कति टाइम बिताएको मान्छे हो नि त। त्यसले गर्दाखेरि हरेक देशको कि मैले नेपालको मात्र होइन कि हरेक देशको प्रपोजलहरू हेरेर यहाँनिर कसरी मिटिङमा के कुरा हुन्छदेखि लिएर योहरू सुनेको भएर खासै म चाहिँ एउटा देशले एउटा देशबाट एउटा देशको भूमिका कस्तो हुन्छ होला, यो देशमा मान्छे पठाउने नपठाउने, कतिजना पठाउने भन्ने कुरा चाहिँ हाम्रो सरकारको हातमा मात्रै चाहिँ छैन के।
हजुर, अब हामी समय एकदम धेरै गइसकेको छ कुराकानीकै क्रममा। अब यहाँसँग धेरै कुराहरू छन् जो नेपालीहरूले लिनुपर्नेछ, नेपालीहरूलाई धेरै कुराहरू अझै नयाँ आउनुभएकोलाई त कति सपोर्ट पनि मिल्छ, त्यही कारणले गर्दा पनि अलिक कुराकानी लामो लामो भयो। अब हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ नेपालीहरूले आफ्नो बसाइ दक्षिण कोरियामा सहज बनाउनको लागि के गर्नु पर्ला र जति पनि अहिले यो मानसिक रोगबाट पनि धेरैजना गुज्रिरहनु भएको छ, कतिले त आत्महत्या पनि गरिसक्नु भएको छ, यो प्रक्रिया रोक्नको लागि, यसको रोकथामको लागि र नेपालीहरूले एउटा सहज रूपमा चाहिँ दक्षिण कोरियामा आफ्नो जीवनयापन गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ, यहाँले के सुझाव दिनुहुन्छ?
मेरो सुझाव भन्नुपर्दा यो कुरामा चाहिँ अब जस्तै यो आत्महत्याकै कारणहरू त धेरै हुनसक्छ नि त। त्यही अब हरेक आत्महत्या गरेको व्यक्तिहरूको के अरे लागि एउटै कुरा बोल्न पनि मिल्दैन होइन। समग्रमा अलिकति साँच्चीकै आफूलाई एकदमै के कुराले गर्दाखेरि आत्महत्यासम्म पुऱ्याएको हो पनि थाहा नभइकन त एक्ज्याक्टली ठ्याक्कै सजेसन पनि नआउँदो रहेछ है। तर हाम्रो बसाइलाई अलिकति गाह्रो त गाह्रै छ नि त कोरियामा, मेरै पनि गाह्रो छ, तपाईँकै पनि आफ्नो कुराहरूबाट गाह्रो होला। अनि हाम्रो अब कामै गर्न यहाँनिर काम गर्यो भने मात्र कोरिया बस्न पाउने खालको एउटा स्ट्याटसको मान्छेहरूलाई पनि गाह्रो छ। सबैलाई आफ्नो आफ्नो तर्फबाट गाह्रै छ कि यो गाह्रोलाई चाहिँ हामीले एक्सेप्ट गरेर पहिला सुरु, किनभने हामी किन आएको भन्ने कुरालाई बुझेर एक्सेप्ट गरेर अनि यो कुरालाई चाहिँ समाधान गर्न सक्छु होला मैले, अथवा मैले यहाँ सहन सक्छु होला भने म यसरी सहन सक्छु, सहन्छु, सहन सक्दिनँ होला भने चाहिँ बरु अर्को अप्सन नेपाल पनि छ नि त। यहाँनिर सकेसम्म के अलिकति कम्युनिटीहरूमा इन्भल्भ हुने, अरूको कुराहरू पनि सुन्ने, धेरै गफ गर्ने साथीहरू सँग घुलमिल हुनेहरू गरेर भए पनि अलिकति रमाइलो वातावरण, अझ म अहिले भन्छु हाम्रो ग्रेटर नेपाल लाउन्जमा हरेक स्याटरडे आउने, यो गरेर भए पनि रमाइलो गर्नुहोस् भन्छु कि म। हुन त अब कतिवटा यो कुराहरू सुन्दाखेरि सजिलो लागे पनि पटक्कै सजिलो होइन है। यो किन भइरहेछ, कसो भइरहेछ, हरेक मान्छेको आफ्नो आफ्नो कारण हुन्छ। कोरियामा चाहिँ मैले देखेअनुसार यो मेन्टल काउन्सिलरहरू हुन्छ नि, एकदमै राम्रो छ के। त्यसले गर्दाखेरि मलाई पनि एकचोटि निन्द्रै लागेन, निन्द्रै लागेन होइन। अनि म एकचोटि के अरे नेक्वामा जाँदाखेरि, नेक्वामा त खास त म त रुगाखोकीले गएको थिएँ, तर उसले मलाई के भन्यो भने छौसिन नेक्वा भन्ने हुन्छ अरे के, मेन्टल्ली जोडिएको के, रुगाखोकी पनि मेन्टल्ली जोडिएको अरे के। म स्ट्रेस्ड भएँ भने मलाई त्यसले नै रुगाखोकी ल्याउँछ अरे। अनि उसले मलाई निन्द्रा पनि लाग्दैन हो भन्न थाल्यो। अनि अँ भन्दाखेरि त्यसो भए छौसिन नेक्वामा जाऊ अरे के। हो त्यस्तो खालको हामीले खोज्ने रहेछ कि। अनि उनीहरूले त्यही खालको एक दुईवटा कुराहरू भनिदिने, त्यही खालको औषधि एन्जाइटीहरू रोक्ने, अलिकति डर लागेको जस्तो हुन्छ नि त कहिलेकाहीँ, के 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 भएको जस्तो, के बिराए जस्तो हुन्छ नि, त्यो त मलाई पनि इभन हुन्छ है। अनि मैले चाहिँ औषधि नै चाहिँ प्रयोग गराएको छैन, तर त्यो डक्टरले मलाई त्यो एउटा आइडिया दिएको थियो कि त्यो बेलामा, ठ्याक्कै अहिले कुरा गर्दा गर्दा याद आयो, राम्रै भयो है। त्यस्तोहरू हुँदो रहेछ। अनि त्यो ठाउँ ठाउँ अनुसारले उनीहरूलाई हामीले के एक्सप्रेस गर्यो भने त्यही अनुसारको औषधि दिएर भए पनि हाम्रो अहिलेको स्टेट के, स्टेट अफ माइन्ड हुन्छ कि स्टेट अफ फिजिक्स हुन्छ कि है, सबै त्यो मिलाउने खालको औषधि खाएर भए पनि अलिकति काम भएर सोचेर अगाडि अलिकति डिसिजनहरू राम्रोसँग गरेर अलिक ठुलो अलिकति के अरे जानेको मान्छेहरू भनौँ न, आफ्नो नजरमा जो पनि एउटा न एउटा हुन्छ कि जानेको मान्छे, जस्तै मेरो नजरमा हजुर होला, हजुरको नजरमा कतिवटा विषयको लागि म होला, यस्तो त हाम्रो लाइफमा जो पनि हुनसक्छ नि त। त्यस्तो मान्छेहरूसँग अलिकति भए कुरा सेयर गर्ने, त्यो गऱ्यो भने चाहिँ अलिकति कम होला कि।
हजुर हजुर। अहिले चाहिँ अब नेपालमा पनि यो केयर गिभर भिजाको विषयमा धेरै उठिरहेको छ, नेपालबाटै भिजा उपलब्ध गराइदिने, E7 बनाइदिने, त्यहीँबाट आउन मिल्ने भन्ने विषयमा पनि, अनि त्यसमा चाहिँ अलिकति पैसा पनि धेरैजनाले लिएको पनि सुनेको छ। यो के, यो भिजाको बारेमा तपाईँलाई केही जानकारी छ?
केयर गिभरको बारेमा चाहिँ म आफैले स्टडी चाहिँ गर्न पाएको छैन। मैले पनि एक दुईवटा त्यो कन्सल्टेन्सीहरूले भिडियोहरू राखिरहेको हुन्छ नि, त्योहरू चाहिँ देखिरहेको थिएँ। तर खै मैले अनि त्यसपछि अलिकति यसो हेरेँ कि जस्तै कुन कुन निकायले कहाँ कहाँ राख्छ भन्ने त हुन्छ नि त, यहाँनिर इमिग्रेसनको त्यो होम पेजहरू छ नि त दुई तिनवटा, सबैमा छानबिन गरेँ मैले चाहिँ एउटा पनि देखिनँ है। अनि D2 code, D2 code भनेर धेरै भन्ने हुन्छ नि, त्यो चाहिँ खास के हो भने हामीले D2 visa लिन्छौँ नि नेपालबाट आउँदाखेरि, त्यो दुईटा तरिका छ नि त। एउटा चाहिँ सिधै हाम्रो एम्बासीबाट लिने, एउटा चाहिँ यहाँबाट पहिला हाम्रो CCVI जस्तो के E9 को जस्तो CCVI पठाएर त्यसपछि भिजा लिने प्रक्रिया छ के। अनि यहाँको CCVI लाई चाहिँ D2 code भनेको हो कि खास गरी। अनि त्यसलाई चाहिँ अलिकति अर्कै खालको एक्सप्लेनेसन भइरहेछ जस्तो लाग्छ मलाई हाम्रो समाजमा है। त्यसले गर्दाखेरि यहाँनिर त्यो खालको चाहिँ यहीँको युनिभर्सिटी भिजा पठाउने चाहिँ एकदमै ऱ्याङ्किङ के, एकदमै राम्रो राम्रो ऱ्याङ्कको के, जस्तै आजुदे पनि राम्रो ऱ्याङ्कको युनिभर्सिटी हो के। हो, त्यस्तो ऱ्याङ्कको युनिभर्सिटीहरूमा हामीले आफ्नो पेपर इनरोलमेन्टको लागि सबमिट गराएको छ भने चाहिँ उनीहरूले नै हामीलाई कोड दिन्छ क्या, त्यसलाई चाहिँ D2 code भनेको हो है। अनि त्यसले चाहिँ हामीले उता एम्बासीमा गएर जस्ट भिजा इस्यु मात्रै गर्ने हो। अनि अर्को हाम्रो एम्बासीबाट अरू अरू अलिकति तल्लो स्तरको के अरे जस्तो पाए त्यस्तै युनिभर्सिटीमा हामी आउन खोज्छौँ नि त, त्यस्तोहरूले चाहिँ कोड भिजा दिनु मिल्दैन। त्यो चाहिँ एकैचोटि त्यहीँबाट इनरोलमेन्टको एभ्रिथिङ गरिसकेपछि त्यहीँबाट भिजा आवेदन गर्ने हो। अनि एम्बासीले हेर्ने हो यो युनिभर्सिटीमा भिजा दिने कि नदिने, कतिजनालाई दिने भनेर त्यो हेरेर अनि फैसला गर्ने हो।
हजुर, हामी न्युज केन्द्रबिन्दु विशेष संवादको अन्तिम अन्तिममा छौँ। आजको बसाइ पक्कै पनि सान्दर्भिक भयो, हाम्रो दर्शकहरूले पनि धेरै बुझ्नुभयो होला भन्ने अपेक्षा गर्दछौँ। भर्खरै नयाँ बिजनेस सुरु गर्नुभएको छ सोनमा, ग्रेटर नेपाल लाउन्ज भनेर होइन। र यहाँको यो बिजनेस कस्तो भइरहेछ अनि यहाँले चाहिँ हाम्रो दर्शक मार्फत के भन्न चाहनुहुन्छ, छोटकरीमा यहाँले चाहिँ अन्तिममा आफ्नो भनाइ राखिदिँदै हामी बिदा लिन्छौँ।
हाम्रो यहाँ ग्रेटर नेपाल लाउन्ज चाहिँ खासै अब नेपालमा चाहिँ म आफै पनि अनि के अरे अलिकति म्युजिक धेरै मन पराउने भएर नेपालको लाइभ म्युजिकहरूमा प्राय जान्थेँ कि नेपाल हुँदाखेरि। अनि मेरो हस्बेन्ड चाहिँ म्युजिकल ब्याकग्राउन्डकै हुनुहुन्छ कि, उहाँले गिटार ड्रम्सदेखि लिएर यो म्युजिक इन्स्ट्रुमेन्टहरू सबै बजाउन आउने, अलिअलि गुनगुनाउनु पनि हुने, म पनि अलिअलि गुनगुनाउन मन पराउने। अनि त्यसले गर्दाखेरि हामी अब यहाँ कोरियाको बसाइमा कति हुन्छ नि त अलिकति गाउन अनि गीत सुन्न मनपर्ने व्यक्तिहरूलाई चाहिँ यस्तो खालको माहौल चाहिँ एउटा हुनैपर्छ भनेर हामी एकदमै धेरै नै अगाडिदेखि नै 5-6 वर्ष अगाडिदेखिकै प्लानिङ हो कि हाम्रो। त्यो स्टडी गर्दा गर्दा कस्तो के गर्दाखेरि चाहिँ हामीले यसरी फ्रिली बजाएरै गाएरै जो पनि आएर गाउन मिल्ने खालको पर्मिट हामीले लिएर नगरपालिकाबाट कसरी अगाडि बढ्न सक्दो रहेछ, यो कुराहरू धेरै स्टडी गरेर धेरै टाइम एन्ड एभ्रिथिङ इन्भेस्ट गरेर हामीले गरेको हौँ है। यो चाहिँ मलाई एकदमै जे होस् म आफैलाई पनि कहिलेकाहीँ बोर लाग्यो भने अनि यसो अगाडिबाट कसैले गीत गाइदिएको छ भने कस्तो रमाइलो लाग्छ कि, एकदम त्यो एकछिन स्ट्रेस आउट हुन्छ कि। त्यस्तो कुराहरूलाई नै ध्यानमा राखेर म्युजिकल इन्भाइरोमेन्टवाला एउटा ठाउँ बनाएको छौँ। अनि खानाहरू पनि मलाई चाहिँ एकदमै मिठो लाग्छ है, के अरे नेपाली भातहरूदेखि लिएर दाल भात मासुदेखि लिएर के अरे सितनको आइटमहरू, अनि हाम्रो बारमा चाहिँ डिफ्रेन्ट काइन्ड अफ विस्किज अनि वाइनहरूदेखि लिएर, अनि मेनली चाहिँ अब हुक्का चाहिँ जता पाए त्यतै फ्रिली खान पाइँदैन नि त। अनि हुक्का मन पराउने मान्छेहरूको चाहिँ अलिकति राम्रो गन्तव्य एउटा त्यस्तो एउटा सोच लिएर हामीले सञ्चालन गरेको छौँ। हाम्रो साथीहरूले यही टिकटकबाटै हेरेर भए पनि धेरैजना आइदिनुहुन्छ है, हजुरले गर्नुभएको रहेछ, एकदम खुसी लाग्यो, अहिलेसम्म यसरी काउन्सिलिङ मात्रै गर्नुभयो, अब हामी सपोर्ट गर्छौँ भन्ने धेरै हुनुहुन्छ। एकदमै कस्तो ओभरवेल्म हुन्छु कि त्यो भन्दाखेरि यहाँ आएर भन्नुहुन्छ है, खुसी लाग्छ। जे होस् हरेक स्याटरडे चाहिँ हामीले अकोस्टिक नाइट राखेको भएर अरू दिनमा एकदमै टायर्डनेस होइन, अब काम बिजी लाइफ बिताए पनि स्याटरडे यहाँ आउनु भएर अथवा सन्डे काउन्सिलिङको लागि पनि धेरै आउनुहुन्छ यहाँनिर है। अब यहीँ फेस टु फेस भेटेर धेरै काउन्सिलिङ गरिदिन्छु।
यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद अनि आफ्नो व्यावसायिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको व्यवसाय एकदमै राम्रोसँग सफल होस् अनि आगामी दिनमा अझै धेरै प्रगतिको शुभकामना दिन चाहन्छौँ मायाजी। आजको लागि हामी छुट्न चाहन्छौँ। नमस्ते।
नमस्ते, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको न्युज केन्द्रबिन्दु विशेष संवाद यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँले हामीलाई सल्लाह सुझाव दिन नभुल्नुहोला। आज हामीले विशेष त लामो समयदेखि भिजा परामर्शदाताको रूपमा चिन्नुभएको हाम्रो मायाजीसँग कुराकानी गऱ्यौँ र उहाँले भर्खरै नयाँ व्यवसाय पनि सुरु गर्नुभएको यहाँलाई जानकारी दिइसक्नु भएको छ। हामी आगामी दिनमा पनि यस्तै यस्तै व्यक्तित्वहरूसँग कुराकानी लिएर यहाँहरूसँग पक्कै पनि जोडिनेछौँ। सल्लाह सुझाव दिँदै गर्नुहोला। आजको यो श्रृङ्खलाबाट म कमला केसी र हाम्रो भिडियो सम्पादक सोनम पराजुली दुवैजना बिदा चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।